नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईहरु समक्ष म आजका ताजा समाचारहरू प्रस्तुत गर्दैछु। आजका समाचारहरू रहेका छन्। भारतीय सेना प्रमुखको नेपाल भ्रमण सम्पन्न। भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आफ्नो 5 दिने नेपाल भ्रमण सफलतापूर्वक सम्पन्न गरेका छन्। यस भ्रमणले दुई देशबीचको रक्षा सहकार्य र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ बनाएको छ। नेपाल प्रिमियर लिग ट्रफी अनावरण। नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी आज काठमाडौँको धरहरा परिसरमा अनावरण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र 8वटा सहभागी टोलीका प्रमुख खेलाडीहरूले ट्रफी अनावरण गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटका लागि यो दिन ऐतिहासिक भएको बताएका छन्। विदेशीहरूलाई नेपालमा स्वास्थ्य समस्या। नेपालमा रहेका विदेशीहरूले प्राय पेट सम्बन्धी समस्या जस्तै ग्यास्ट्रिक र पेटको संक्रमण सामना गर्नु परेको चिकित्सकहरूले बताएका छन्। यी समस्याहरू दूषित खाना र पानीका कारणले हुने गर्दछन्। चिकित्सकहरूले स्वच्छता र सुरक्षित खानेकुरामा ध्यान दिन सुझाव दिएका छन्। एनसेल फाउन्डेसन सामाजिक उत्तरदायित्वको प्रतीक। एनसेलका कोअपरेटिभ कम्युनिकेसन र सीएसआर प्रमुख विशाखा लक्ष्मी खड्काले एनसेल फाउन्डेसनलाई नेपालको प्रति कम्पनीको जिम्मेवारीको प्रमाण भनेकी छिन्। उनले फाउन्डेसनले शिक्षा, स्वास्थ्य र वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएकी छिन्। मेलम्ची उपत्यकामा प्राकृतिक प्रकोपको श्रृङ्खला। मेलम्ची उपत्यकामा बाढी, पहिरो र सन् 2015 को भूकम्पपछि स्थानीय बासिन्दाहरूले निरन्तर प्राकृतिक प्रकोपहरूको सामना गर्दै आएका छन्। जलवायु परिवर्तनका कारण ग्लेसियर पग्लन र वर्षा प्याटर्न परिवर्तनले यी प्रकोपहरूको आवृत्ति र गम्भीरता बढाएको छ। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमण। प्रधानमन्त्री केपी शर्मा ओली आगामी डिसेम्बर 2 देखि 5 सम्म चीनको औपचारिक भ्रमणमा जानुहुनेछ। यस भ्रमणका क्रममा नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत कुनै पनि ऋणको सम्झौता नगर्ने स्पष्ट पारेको छ। प्रधानमन्त्रीको कार्यालयले नेपालले अनुदान र प्राविधिक सहयोगमा मात्र ध्यान केन्द्रित गर्ने बताएको छ। सिडनीमा नेपाल महोत्सव 2024 सम्पन्न। अस्ट्रेलियाको सिडनीमा आयोजित नेपाल महोत्सव 2024 नोभेम्बर 23 मा सफलतापूर्वक सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अस्ट्रेलियाद्वारा आयोजित यस महोत्सवले नेपाली संस्कृति, परम्परा र खानपानलाई प्रदर्शन गरेको छ। सहभागीहरूले अस्ट्रेलियामा नेपालकै अनुभूति भएको बताएका छन्। स्कटल्यान्डमा नेपाली विद्यार्थीलाई राष्ट्रिय सम्मान। नेपालबाट स्कटल्यान्ड पुगेकी विद्यार्थी सुमीले त्यहाँ चुनौतीहरू पार गर्दै समुदायमा योगदान पुर्याएकी छिन्। 8 महिनाको गर्भवती अवस्थामा अङ्ग्रेजी भाषा नबुझ्ने अवस्थामा स्कटल्यान्ड पुगेकी सुमीले समुदायलाई नयाँ सिप र आत्मविश्वास प्रदान गर्न प्रेरित गरेकी छिन्। यस योगदानका लागि उनलाई राष्ट्रिय स्तरमा सम्मानित गरिएको छ। नेपालमा बाढी र पहिरोबाट 200 भन्दा बढीको मृत्यु। गत महिना नेपालमा गएको भीषण बाढी र पहिरोका कारण 200 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 50 वर्ष यताकै सबैभन्दा बढी वर्षा भएको थियो, जसले गर्दा हजारौं मानिसहरू विस्थापित भएका छन्। उद्धार कार्यमा नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बलले सक्रियता देखाएका छन्। एभरेस्ट क्षेत्रमा फोहोर व्यवस्थापनका लागि नयाँ योजना। सगरमाथा क्षेत्रमा बढ्दो फोहोरलाई नियन्त्रण गर्न नेपाल सरकारले नयाँ योजना सार्वजनिक गरेको छ। ड्रोनको प्रयोग गरेर फोहोर सङ्कलन गर्ने पाइलट प्रोजेक्ट सुरु गरिएको छ, जसले उच्च हिमाली क्षेत्रमा फोहोर तल ल्याउन मद्दत गर्नेछ। मुख्य विशेषताहरू: फोहोर व्यवस्थापनसँगै पर्वतारोहण शुल्कलाई पनि वृद्धि गर्ने प्रस्ताव, स्थानीय गाइडहरूलाई फोहोर व्यवस्थापन प्रशिक्षण दिने योजना। यो परियोजनाले सगरमाथाको पर्यावरण संरक्षण महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। कलेज प्रमुखको हत्या प्रकरण। कलैयाको रामराजा विक्रम शाह बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणमा प्रमुख आरोपी सुरेन्द्र कुशवाहा पक्राउ परेका छन्। उनलाई प्रहरीले विराटनगरबाट पक्राउ गरेको हो। हत्या भएको 6 महिनापछि अपराधी समातिएपछि स्थानीयहरूले राहत महसुस गरेका छन्। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मकालु हिमालमा 87 वर्षीय आरोहीको सफलता। मकालु हिमाल आरोहण गर्दै 87 वर्षीय जापानिज नागरिक हिरोशी ताकामुराले कीर्तिमान राखेका छन्। यो कीर्तिमानले उनी विश्वका सबैभन्दा वृद्ध आरोही बनेका छन्। मौसमको प्रतिकूलता र चुनौतीपूर्ण यात्रापछि पनि उनले सफलतापूर्वक मकालुको शिखरमा पुगेका हुन्। हिमालय क्षेत्रमा यो कीर्तिमानले साहसी मनोबललाई प्रेरणा दिने विश्वास गरिएको छ। काठमाडौँमा 28 नोभेम्बरको मौसम। काठमाडौँको मौसम आज बिहानैदेखि चिसो हुँदै गएको छ। राति न्यूनतम तापमान 6 डिग्री सेल्सियस पुगेको छ, जबकि दिनमा अधिकतम तापमान 19 डिग्रीसम्म रहने अनुमान छ।
मौसम पूर्वानुमान अनुसार अन्य क्षेत्रमा पनि हल्का वर्षा हुने सम्भावना छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। पेट्रोल, डिजल र ग्यासको मूल्य क्रमशः 5 देखि 10 रुपियाँसम्म बढाइएको छ। यसले उपभोक्तामा असन्तोषको वातावरण सिर्जना गरेको छ। सरकारले मूल्य वृद्धिको कारण अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावलाई मानेको छ। शिक्षामा नयाँ नीति लागू हुने। सरकारले उच्च शिक्षामा गुणस्तर सुधारका लागि नयाँ नीति लागू गर्ने घोषणा गरेको छ। यो नीति अनुसार विश्वविद्यालयहरूको पाठ्यक्रम, शिक्षक छनौट प्रक्रिया र अनुसन्धानमा नवीन प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ। शिक्षा मन्त्रालयले यो कदमले विद्यार्थीहरूको क्षमता वृद्धि र रोजगार अवसरहरू सृजना गर्ने विश्वास व्यक्त गरेको छ। कोशी प्रदेशको नामाकरण विवाद नयाँ मोड। कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर विवाद झन चुलिँदै गएको छ। जनजाति अधिकारकर्मीहरूले कोशी नामलाई अस्वीकार गर्दै स्थानीय तहमा आन्दोलन जारी राखेका छन्। प्रदेश सरकारले सांसदहरूको पहल गर्दै समस्या समाधान गर्न चासो देखाएको छ, तर प्रतिपक्षी दलहरू आक्रामक देखिएका छन्। यो विवाद समाधान नहुँदा प्रदेशको अन्य विकास कार्यमा असर परिरहेको छ। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता वृद्धि। पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 800 मेगावाट पुर्याएको छ। लगानी बोर्डको बैठकमा यो महत्त्वपूर्ण निर्णय लिएको हो। यो परियोजना नेपालमा ऊर्जा उत्पादन वृद्धि गर्ने दिशामा ठूलो फड्को साबित हुने विश्वास गरिएको छ, तर यसका लागि थप लगानी र प्रभावकारी व्यवस्थापनको आवश्यकता रहेको विज्ञहरूको राय छ। उपनिर्वाचनको मौन अवधि सुरु। स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मतदाताहरूलाई प्रभाव पार्ने कुनै पनि गतिविधि नगर्न चेतावनी दिएको छ। उपनिर्वाचनमा जनताहरूको उत्साह र राजनीतिक दलहरूको सक्रियता निकै बढेको देखिन्छ। निर्वाचन शान्तिपूर्ण बनाउन सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। कालीगण्डकी डाइभर्जन परियोजना अर्थमन्त्रीको प्रतिबद्धता। अर्थमन्त्रीले कालीगण्डकीको डाइभर्जन योजना अघि बढाउने प्रतिबद्धता जनाएका छन्। यस योजनाले तराई क्षेत्रमा सिँचाइमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको छ, तर स्थानीय जनताले परियोजनाको प्रभावकारी कार्यान्वयनका लागि थप स्पष्ट योजना माग गरेका छन्। एनपिएलमा धवनसहित विदेशी खेलाडीहरू आइपुगे। नेपाल प्रिमियर लिग एनपिएलको सुरुवातसँगै 11 देशका 27 विदेशी खेलाडीहरू नेपाल आइपुगेका छन्। चर्चित भारतीय खेलाडी शिखर धवन पनि आज नेपाल आइपुगेका छन्। यस प्रतियोगिताले नेपालको क्रिकेटप्रतिको चासो बढाउँदै अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्ने अवसर प्रदान गरेको छ। आजका ताजा खबरहरू यति नै। अर्को भेटसम्म हामीसँगै रहनुहोला। धन्यवाद। नेपाल प्रिमियर लिग एनपिएल 2024 प्रतियोगिता सुरु। नेपाल प्रिमियर लिग 2024 एनपिएलको पहिलो संस्करण 30 नोभेम्बर 2024 देखि सुरु भएको छ। यो संस्करणमा 21 डिसेम्बर 2024 सम्म चल्नेछ। 8वटा टोलीहरूले यो प्रतिष्ठित प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछन्। Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkhas, Chitwan Rhinos, Karnali Axe, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स। यस प्रतियोगितामा नेपालका राष्ट्रिय क्रिकेट टोलीका स्टार खेलाडीहरूका साथमा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि सहभागी छन्। प्रतियोगिता विशेष एक दिवसीय T20 प्रतियोगिता भएकाले यसले नेपाली क्रिकेटका फ्यानहरूको ठूलो ध्यान आकर्षित गरेको छ। पुस्तक समीक्षा र परिणाम। पहिलो खेल 30 नोभेम्बर 2024मा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो। यस खेलमा जनकपुर बोल्ट्सले राम्रो प्रदर्शन गर्दै जित हात पारेको थियो। त्यस्तै काठमाडौँ गोर्खास र चितवन राइनोसका बीचको खेलमा 2 डिसेम्बर 2024मा चितवन राइनोसले काठमाडौँ गोर्खासलाई हराएको थियो। एनपिएल 2024 का अन्य मुख्य घटनाक्रमहरू। नयाँ संस्करणमा थुप्रै रोमाञ्चक र अप्रत्याशित परिणामहरू देखिने मौका मिलेको छ। यसमा विदेशी क्रिकेट स्टारहरूको सहभागिता र उनीहरूको प्रदर्शनले प्रतियोगितामा थप आकर्षण ल्याएको छ। सामग्री र प्रसारण। यस संस्करणको खेलहरू स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुनेछन्। साथै इन्टरनेट माध्यमबाट पनि विभिन्न प्लेटफर्महरूमा लाइभ अपडेट र हाइलाइट्स उपलब्ध हुनेछन्। यो नयाँ संस्करणमा नेपाल क्रिकेटको इतिहासमा एक महत्त्वपूर्ण क्षण हो र यसले नेपालको क्रिकेट जगतलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। आगामी दिनहरूमा थप रोमाञ्चक खेलहरूको अपेक्षा गरिन्छ, जसमा फ्यानहरूले विश्वस्तरीय क्रिकेटको अनुभव लिन सक्नेछन्। निष्कर्ष। नेपाल प्रिमियर लिग 2024 एउटा ऐतिहासिक अवसर हो, जुन नेपाली क्रिकेटको भविष्यका लागि एक महत्त्वपूर्ण कदम साबित हुनेछ। यस प्रतियोगिताले नेपाली क्रिकेटको स्तरलाई अन्तर्राष्ट्रिय मकाममा पुर्याउन मद्दत पुर्याउनेछ र देशका युवा खेलाडीहरूलाई विश्वव्यापी खेलका लागि तयार गर्नेछ।
चीन नेपाल सहमति। नेपाल र चीन बीच 8वटा सहमति पत्रमा हस्ताक्षर भएको छ। यी सहमतिहरूमा व्यापार, पूर्वाधार र लगानीका विभिन्न योजनाहरू समावेश छन्। साथै प्रधानमन्त्रीले चिनिया शहीदको स्मारकमा श्रद्धाञ्जली व्यक्त गर्दै दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सामुदायिक वन बहुआयामिक उपभोगमा जोड। सङ्घीयतापछि सामुदायिक वनको बहुआयामिक उपयोगका लागि सुझाव दिने कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। यसले स्थानीय वन संरक्षण र आर्थिक स्रोत विस्तारमा सहजीकरण गर्ने विश्वास गरिएको छ। काठमाडौँ 16 की वडा अध्यक्षको शपथ ग्रहण। काठमाडौँ महानगरपालिका 16 को नवनिर्वाचित वडाध्यक्षले आज मेयर बालेन शाहको उपस्थितिमा शपथ ग्रहण गर्नुभएको छ। यो कार्यक्रममा महानगरको विकास योजना विषयमा छलफल गरिएको थियो। एनपीएलको बेटिङ प्रकरणमा 4 पक्राउ। Nepal premier league NPL cricket प्रतियोगितासँग सम्बन्धित बेटिङ गतिविधि संलग्न रहेको आरोपमा कृतिपुरबाट 4 व्यक्तिलाई पक्राउ गरिएको छ। प्रहरीले यस घटनामा संलग्न थप व्यक्तिहरूको खोजी गरिरहेको छ। नेपालकी सिलसिला बीबीसीको प्रभावशाली सूचीमा। नेपालकी सिलसिला आचार्य यस वर्षको बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा समावेश गरिएकी छिन्। यो सम्मान उनलाई सामाजिक उद्यम र महिला सशक्तिकरणको क्षेत्रमा पुर्याएको योगदानका लागि प्रदान गरिएको हो।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजका ताजा खबर लिएर हामी उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। चितवनका गैंडाहरू भारततर्फ पलायन। चितवनको केही गैंडा पानीको अभाव र वासस्थानको समस्याका कारण भारततर्फ पलायन भएको रिपोर्ट आएको छ। संरक्षणविदहरूका अनुसार करिब 20 गैंडाहरू भारततर्फ गएका छन्। यो समस्या समाधान गर्न पानी स्रोत व्यवस्थापनमा ध्यान दिनुपर्ने आवश्यक छ। नेपाल र चीनबीच 8 नयाँ सम्झौता। नेपाल र चीनले सार्वजनिक पूर्वाधार, ऊर्जा विकास र पर्यटन प्रवर्धनमा 8वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता दुवै देशको समझदारीमा थप मजबुत बनाउने अपेक्षा गरिएको छ। साथै यस्ता सम्झौताले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण, लगानीका लागि पहल। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेपछि पहिलो विदेश भ्रमणका रूपमा चीनको यात्रा गरेका छन्। यस भ्रमणमा उनले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्दै पूर्वाधार परियोजनाहरूमा लगानीका लागि छलफल गरेका छन्। यो कदमले नेपालको परम्परागत रूपमा पहिलो विदेश भ्रमण भारततर्फ गर्ने चलनमा परिवर्तन ल्याएको छ। नेपालले 2017मा चीन बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेपछि हालसम्म कुनै पनि परियोजना कार्यान्वयनमा आएका छैनन्। यस भ्रमणले ती परियोजनाहरूलाई अघि बढाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजको लगातार दोस्रो जित। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा चितवन राइनोजले लगातार दोस्रो जित दर्ता गरेको छ। आजको खेलमा चितवनले पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गर्यो। यस जितसँगै चितवन राइनोजले अङ्क तालिकामा अग्रता लिएको छ। खेलमा बलरहरूको उत्कृष्ट प्रदर्शनले टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपालमा पर्यटक आगमनले 1 मिलियन आँकडा पार गर्यो। सन् 2024 को पहिलो 11 महिनामा नेपाल आउने पर्यटकहरूको संख्या 1 मिलियन नाघेको छ। पर्यटन विभागका अनुसार यो संख्या 10,55,533 पुगेको छ, जसले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको संकेत गर्दछ। विशेष गरी ट्रेकिङ र सांस्कृतिक भ्रमणका लागि आउने पर्यटकहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। चितवनमा सहकारी पीडितको प्रदर्शन। चितवनमा सहकारी ठगीको विरोधमा सहकारी बचतकर्ता पीडितहरूले प्रदर्शन गरेका छन्। सहारा बहुउद्देश्यीय सहकारी संस्था बचतकर्ताले आफ्नो रकम फिर्ता माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। यस क्रममा अश्रु ग्यास समेत प्रयोग गरिएको छ। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सोधपुछ भइरहेको छ। राष्ट्रपति पौडेलको सफल शल्यक्रिया। राष्ट्रपति रामचन्द्र पौडेलको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रोस्टेट सम्बन्धी सफल शल्यक्रिया सम्पन्न भएको छ। आधुनिक प्रविधि प्रयोग गरी गरिएको शल्यक्रियापछि राष्ट्रपति स्वस्थ रहेको जनाइएको छ। अस्पतालले यो प्रक्रियामा ठूलो उपलब्धि भएको बताएको छ। काठमाडौँ गोर्खाजको एनपिएलमा पहिलो जित। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाजले आफ्नो पहिलो जित दर्ता गरेको छ। यस खेलमा ख्यातिप्राप्त खेलाडी शिखर धवनको अर्धशतकको प्रदर्शन पनि व्यर्थ भयो। यो जितसँगै काठमाडौँ गोर्खाजले प्रतियोगितामा सशक्त उपस्थिति देखाएको छ। स्थानीय तह उपनिर्वाचनको समीक्षा। स्थानीय तह उपनिर्वाचनमा माओवादी केन्द्रको मतमा उल्लेखनीय वृद्धि भएको छ भने काङ्ग्रेस र एमालेको मत प्रतिशतमा गिरावट आएको छ। एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले चुनावी परिणामको गहिरो समीक्षा गर्ने बताए। ट्रम्पको दोस्रो कार्यकालको तयारी। डोनाल्ड ट्रम्पले 2024 को राष्ट्रपति चुनाव जितेपछि आफ्नो दोस्रो कार्यकालका लागि व्यापक योजना सार्वजनिक गरेका छन्। उनले ऊर्जा नीति, शिक्षा सुधार र आप्रवासमा कडा कदम उठाउने बाचा गरेका छन्। हाल ट्रम्पको टोलीले नयाँ नियुक्तिहरूका लागि एफबीआई पृष्ठभूमि जाँच प्रक्रिया सुरु गरिसकेको छ। यसबीच उनका विपक्षीहरूले उनको निर्णय र नीतिको आलोचना गरिरहेका छन् भने समर्थकहरूले उनको निर्णयलाई अमेरिकाको नयाँ युगको सुरुवात भनी स्वागत गरेका छन्।
चितवनमा रवि लामिछानेको बयान लिँदै प्रदर्शनकारीले गरे झडप। चितवनको सहारा चितवन सहकारी बचत अपचलन मुद्दामा रवि लामिछानेको बयान लिने क्रममा राष्ट्रिय स्वतन्त्रता पार्टीका कार्यकर्ताले प्रहरी र सञ्चारकर्मीमाथि आक्रमण गरेका छन्। झडपका क्रममा सञ्चारकर्मी घाइते भएका छन् भने प्रहरीले स्थिति नियन्त्रणमा लिन बल प्रयोग गरेको छ। नेपाल चीन व्यापार सम्मेलनमा नयाँ विमानस्थलको मुद्दा उठ्यो। चीनमा भएको दोस्रो नेपाल चीन व्यापार सम्मेलनमा पोखरा र भैरवा विमानस्थलबाट सिधा उडानको प्रस्ताव गरियो। नेपालको पर्यटन प्रवर्धनका लागि चीन सरकारसँग थप सहयोगको अपेक्षा गरिएको छ। उदयपुरमा आगलागी, लाखौंको क्षति। उदयपुरको त्रियुग नगरपालिका 11 हिमाली टोलमा विद्युतीय सर्टका कारण आगलागी हुँदा 5 लाख बराबरको धनमाल नष्ट भएको छ। घटनामा मानवीय क्षति नभए पनि घरका सम्पूर्ण सामान जलेर नष्ट भएका छन्। लागु औषधसहित दुई पक्राउ। वीरगञ्जमा प्रहरीले दुई व्यक्तिहरूलाई ठूलो परिमाणको लागु औषधसहित पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। राइनो कप फुटबलमा एपीएफको जित। राइनो कप फुटबल प्रतियोगिताको फाइनलमा सशस्त्र प्रहरी बल एपीएफले नमोबुद्ध स्पोर्ट क्लबलाई हराउँदै उपाधि जितेको छ। खेल टाइब्रेकमा 5-4 को स्कोरले समाप्त भयो। एनपिएल 2024 का आजका खेलहरू। नेपाल प्रिमियर लिग एनपिएल 2024 अन्तर्गत आजका महत्त्वपूर्ण खेलहरूमा पोखरा एभेन्जर्सले जनकपुर बोल्टसँग भिडन्त गर्नेछन्। खेल बिहान 9:15 बजे सुरु हुनेछ। त्यसैगरी काठमाडौँ गोर्खाजले दिउँसो 1:15 सुदूरपश्चिम रोयल्ससँग खेल्नेछन्। यस पटकको लिगमा विदेशी खेलाडीहरूका उत्कृष्ट प्रदर्शनले दर्शकहरूलाई रोमाञ्चित बनाइरहेको छ। विशेष गरी नेपाली युवा क्रिकेटरहरूको प्रभावशाली प्रदर्शनले भविष्यको सम्भावना देखाइरहेको छ। चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीको भेट। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय भेटघाट गर्दै दुई देशबीचको आर्थिक सहयोगमा 9 बुँदे सहमति गरेका छन्। यसमा विशेष रूपमा काठमाडौँ बेजिङ रेल परियोजना, कृषि निर्यात र प्रविधि समझदारी प्राथमिकता दिएको छ। चीनले नेपाललाई 20 मिलियन अमेरिकी डलर अनुदान दिने घोषणा गरेको छ। पोखरामा जैविक मल उद्योग उद्घाटन। पोखरामा नयाँ जैविक मल उद्घाटन गरिएको छ। यस उद्योगले दैनिक 20 टन मल उत्पादन गर्न सक्छ र 100 भन्दा बढी स्थानहरूमा वितरण केन्द्रहरू स्थापना गरेको छ। यो परियोजना नेपालको कृषिमा आत्मनिर्भरता बढाउन महत्त्वपूर्ण मानिएको छ। रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी। पर्सा जिल्ला अदालतले सहकारी घोटालामा संलग्न रहेको आरोपमा रवि लामिछाने र अन्य संलग्नहरूलाई पक्राउ पुर्जी जारी गरेको छ। यसअघि कास्की, रूपन्देही र चितवन अदालतले पनि यस विषयमा आदेश जारी गरेको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुरको शानदार प्रदर्शन। कीर्तिपुर स्थित टियु मैदानमा जारी एनपिएलको पाँचौं दिन जनकपुर बोल्ट्सले पोखरा एभेन्जर्सलाई 139 रनको लक्ष्य पछ्याउँदै पावर प्लेमा 60 रन बनाए। कप्तान अनिल शाह मात्र 1 रनमा आउट भए पनि जनकपुरको मध्यक्रमले उत्कृष्ट प्रदर्शन जारी राखेको छ। खेलमा जनकपुरको जितको सम्भावना बलियो देखिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक चीन भ्रमणमा छन्। यो भ्रमणको क्रममा उनले व्यापारिक सम्बन्ध सुधार, जलविद्युतीय योजनाहरूमा सहकार्य र भौतिक पूर्वाधार विकासका विषयहरूमा महत्त्वपूर्ण सम्झौताहरू गर्ने अपेक्षा गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको बैठकमा नेपाल चीन सीमा व्यवस्थापन र सहकार्य विस्तारमा विषयमा पनि प्राथमिकता राखेका छन्। सिराहा प्रहरीले 5 क्विन्टल गाँजा नष्ट गर्यो। सिराहा जिल्लामा प्रहरीले ठूलो मात्रामा गाँजाको खेती नियन्त्रण गर्न अभियान चलाउँदै 5 क्विन्टल गाँजा नष्ट गरेको छ। मिर्चैया स्थित इलाका प्रहरी कार्यालयले यो कार्यलाई गाउँ स्तरमै लागु औषध नियन्त्रणको अभियानका रूपमा अगाडि बढाएको हो। स्थानीयवासीले यो कदमको स्वागत गरेका छन्। माथिल्लो तामाकोशी जलविद्युतीय केन्द्र पूर्ण सञ्चालनको तयारी। असोज महिनाको पहिरोले क्षति पुर्याएको माथिल्लो तामाकोशी जलविद्युत केन्द्र आंशिक मर्मतपछि पूर्ण सञ्चालनको तयारी भइरहेको छ। यो केन्द्रले राष्ट्रिय ऊर्जा आपूर्ति 456 मेगावाटको योगदान दिनेछ। यस परियोजनाले नेपाली ऊर्जा क्षेत्रलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। रवि लामिछाने विरुद्ध पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पर्सा जिल्ला अदालतले रवि लामिछाने सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यो मुद्दा आर्थिक हिनामिनासँग सम्बन्धित रहेको बताइएको छ। विस्तृत अनुसन्धानका लागि अदालतले पक्राउ आदेश जारी गरेको हो। जाजरकोटमा सवारी दुर्घटनामा 2 जनाको मृत्यु। आज जाजरकोटमा एक दुखद सवारी दुर्घटना भएको छ, जसमा 2 जनाको मृत्यु भएको र 1 जना हराइरहेको समाचार आएको छ। दुर्घटना भएका स्थानमा उद्धार कार्य जारी छ र प्रहरीले यस घटनामा थप अनुसन्धान सुरु गरेको छ। रवि लामिछानेको पछिल्लो घटना अहिले नेपालमा व्यापक चर्चा र विवादको विषय बनेको छ। उनलाई कास्की प्रहरीले सहकारी घोटाला र सङ्गठित अपराधको आरोपमा पक्राउ गरेको छ। उनलाई गोर्खा मिडिया नेटवर्कको व्यवस्थापन निर्देशकका रूपमा सहकारीको सिनामिना गरेको आरोप लागेको छ।
यो नेटवर्कले बन्द भएको ग्यालेक्सी 4K television चलाएको थियो। लामिछानेको पक्राउका कारण सहकारी घोटाला अनुसन्धान गर्न गठन गरिएको संसदीय विशेष समितिले तयार पारेको प्रतिवेदन हो, जसमा 63 अर्बभन्दा बढी रकम दुरुपयोग भएको देखाइएको छ। पक्राउको प्रक्रिया कास्की जिल्ला अदालतको अनुमतिपछि अघि बढाएको थियो। लामिछानेलाई अदालतमा उपस्थित गराउने क्रममा उनका पार्टी राष्ट्रिय स्वतन्त्रता पार्टीका नेता तथा कार्यकर्ताले देशभर प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो पक्राउलाई राजनीतिक बदला भनेको छ। विरोधको क्रममा पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले वर्तमान सरकारले नेतृत्वप्रति आलोचना गरेका छन्। हालै लामिछानेले सामाजिक सञ्जालमा आफूले अनुसन्धान प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि उनले सरकारप्रति आक्रोश व्यक्त गर्दै भ्रष्ट नेताहरूलाई संरक्षण दिएको आरोप लगाएका छन्। उनी सांसद र पार्टी अध्यक्ष पदमा यथावत रहनेछन्, किनभने न्यायिक हिरासत वा सजाय सुनाइसकेपछि मात्र यो पद गुम्ने सम्भावना हुन्छ। यस प्रकरणमा अन्य पार्टीका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। केही नेताले कानुन अनुसार न्यायिक प्रक्रिया सहयोग गर्नुपर्ने बताएका छन् भने अन्यले यो घटनालाई राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले हेरेका छन्। यो केसले सहकारी क्षेत्रको पारदर्शिता र राजनीतिक हस्तक्षेपमाथि गहिरो प्रश्न उठाएको छ। सहकारीका समस्याहरूले 63 अर्बभन्दा बढी रकम हिनामिना गरेको देखिनुले नेपालको सहकारी व्यवस्थापनको स्थिति गम्भीर रहेको स्पष्ट भएको छ। यस मामलामा अनुसन्धान पूरा भएपछि मात्रै आगामी कदम तय हुनेछ। यस घटनाले राजनीतिक र आर्थिक प्रणालीमा सुधारको आवश्यकता झल्काउँछ। रवि लामिछानेको पक्ष वा विपक्षमा रहेका विचारहरू सम्बोधन गर्दै न्यायिक प्रणालीले निष्पक्ष निर्णय दिने अपेक्षा गरिएको छ।
नेपालमा उत्पादन हुने विभिन्न प्रकारका सामान विदेश निर्यात हुनु सामान्य कुरा हो। तथापि यस समाचारले अचम्मित बनाउने कुरा भनेको नेपालमा उत्पादन नहुने भारी निर्माण उपकरण हेभी इक्विपमेन्ट निर्यात भएको छ। विशेष गरी डोजर, बुलडोजर, स्काभेटर जस्ता निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता साना देशहरूमा गरिएको छ। भन्सार विभागका अनुसार यस आर्थिक वर्ष 2071-72 को पहिलो 4 महिनामा नेपालबाट अफगानिस्तानमा कुल 72 थान बुलडोजर निर्यात भएको छ, जसको कुल मूल्य 32,19,23,000 रुपैयाँ बराबर छ। यो डेटा नेपालबाट अफगानिस्तानमा निर्यात भएका वस्तुहरूको एक महत्त्वपूर्ण वृद्धि दर्शाउँछ। नारा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका कोषाध्यक्ष मिलनबाबु मल्लका अनुसार नेपालमा हालको समयको आर्थिक अवस्थाका कारण निर्माण व्यवसाय केही समयका लागि सुस्ताएको थियो। यसले गर्दा सरकारले निर्यातको बाटो खोलिदिएको थियो। नेपालमा प्रयोग भइसकेका डोजर र अन्य निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता देशहरूमा बढेको हो। मल्लका अनुसार नेपालमा प्रयोग भइसकेको हेभी इक्विपमेन्ट जस्तै डोजर, बुलडोजर, स्काभेटर आदि अफगानिस्तानमा निर्यात गर्न सकिने बाटो खोलिएको छ। नेपालमा भारत, दक्षिण कोरिया, जापान र चीन जस्ता देशहरूबाट यी निर्माण उपकरणहरू आयात गरिन्छ। यद्यपि अब नेपालबाट पनि यी प्रकारका उपकरणहरूको निर्यात हुन थालेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिना साउनदेखि कार्तिक अफगानिस्तानलाई नेपालबाट निर्यात गरिएको वस्तुको मूल्यमा अघिल्लो वर्षको तुलनामा 3311.23% को वृद्धि भएको छ। यो वृद्धि नेपालको व्यापार र निर्यात प्रवर्धनका लागि उत्साहजनक सङ्केत हो। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार अफगानिस्तान अब नेपालबाट वस्तु निर्यात हुने देशको सूचीमा 13औं स्थानमा पुगेको छ। यद्यपि पहिलो स्थानमा भारत छ, जसलाई नेपालबाट सबैभन्दा धेरै निर्यात हुने देशको रूपमा चिनिन्छ। यस वर्ष कुल 52 अर्ब 66 करोड रुपैयाँ बराबरको सामान नेपालबाट निर्यात गरिएको छ, जसमा अफगानिस्तानमा मात्र 33 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो एउटा ठूलो वृद्धि हो, किनकि गत वर्षको यसै अवधिमा अफगानिस्तानमा केवल 1 करोड रुपैयाँ बराबरको वस्तु निर्यात गरिएको थियो। यस प्रकार अफगानिस्तानमा नेपालबाट जाने सामानको मूल्य 3311.23% ले बढेको छ, जुन व्यापारिक दृष्टिकोणबाट धेरै सकारात्मक मानिन्छ। यसबाहेक यस वर्ष नेपालबाट अफगानिस्तानमा औषधि पनि निर्यात गरिएको छ। गत वर्ष यस प्रकारको निर्यात कुनै तथ्याङ्क थिएन। यसका अलावा अफगानिस्तानलाई नेपालबाट 3 थान बोरिङ मेसिनको निर्यात गरिएको थियो, जसको विवरण पनि उल्लेखनीय छ। समग्रमा नेपालको निर्यात प्रवृत्तिमा अफगानिस्तान एक नयाँ र महत्त्वपूर्ण गन्तव्य बनेको देखिन्छ र यो निर्यातको विविधता र वृद्धि भविष्यमा अझ बढ्ने अपेक्षा साथ हेर्न लायक छ। नेपालमा उत्पादन हुने विभिन्न प्रकारका सामान विदेश निर्यात हुनु सामान्य कुरा हो। तथापि यस समाचारले अचम्मित बनाउने कुरा भनेको नेपालमा उत्पादन नहुने भारी निर्माण उपकरण हेभी इक्विपमेन्ट निर्यात भएको छ। विशेष गरी डोजर, बुलडोजर, स्काभेटर जस्ता निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता साना देशहरूमा गरिएको छ।
भन्सार विभागका अनुसार यस आर्थिक वर्ष 2071-72 को पहिलो 4 महिनामा नेपालबाट अफगानिस्तानमा कुल 72 थान बुलडोजर निर्यात भएको छ, जसको कुल मूल्य 32,19,23,000 रुपैयाँ बराबर छ। यो डेटा नेपालबाट अफगानिस्तानमा निर्यात भएका वस्तुहरूको एक महत्त्वपूर्ण वृद्धि दर्शाउँछ। नारा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका कोषाध्यक्ष मिलनबाबु मल्लका अनुसार नेपालमा हालको समयको आर्थिक अवस्थाका कारण निर्माण व्यवसाय केही समयका लागि सुस्ताएको थियो। यसले गर्दा सरकारले निर्यातको बाटो खोलिदिएको थियो। नेपालमा प्रयोग भइसकेका डोजर र अन्य निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता देशहरूमा बढेको हो। मल्लका अनुसार नेपालमा प्रयोग भइसकेको हेभी इक्विपमेन्ट जस्तै डोजर, बुलडोजर, स्काभेटर आदि अफगानिस्तानमा निर्यात गर्न सकिने बाटो खोलिएको छ। नेपालमा भारत, दक्षिण कोरिया, जापान र चीन जस्ता देशहरूबाट यी निर्माण उपकरणहरू आयात गरिन्छ। यद्यपि अब नेपालबाट पनि यी प्रकारका उपकरणहरूको निर्यात हुन थालेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिना साउनदेखि कार्तिक अफगानिस्तानलाई नेपालबाट निर्यात गरिएको वस्तुको मूल्यमा अघिल्लो वर्षको तुलनामा 3311.23% को वृद्धि भएको छ। यो वृद्धि नेपालको व्यापार र निर्यात प्रवर्धनका लागि उत्साहजनक सङ्केत हो। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार अफगानिस्तान अब नेपालबाट वस्तु निर्यात हुने देशको सूचीमा 13औं स्थानमा पुगेको छ। यद्यपि पहिलो स्थानमा भारत छ, जसलाई नेपालबाट सबैभन्दा धेरै निर्यात हुने देशको रूपमा चिनिन्छ। यस वर्ष कुल 52 अर्ब 66 करोड रुपैयाँ बराबरको सामान नेपालबाट निर्यात गरिएको छ, जसमा अफगानिस्तानमा मात्र 33 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो एउटा ठूलो वृद्धि हो, किनकि गत वर्षको यसै अवधिमा अफगानिस्तानमा केवल 1 करोड रुपैयाँ बराबरको वस्तु निर्यात गरिएको थियो। यस प्रकार अफगानिस्तानमा नेपालबाट जाने सामानको मूल्य 3311.23% बढेको छ, जुन व्यापारिक दृष्टिकोणबाट धेरै सकारात्मक मानिन्छ। यसबाहेक यस वर्ष नेपालबाट अफगानिस्तानमा औषधि पनि निर्यात गरिएको छ। गत वर्ष यस प्रकारको निर्यात कुनै तथ्याङ्क थिएन। यसका अलावा अफगानिस्तानलाई नेपालबाट 3 थान बोरिङ मेसिनको निर्यात गरिएको थियो, जसको विवरण पनि उल्लेखनीय छ। समग्रमा नेपालको निर्यात प्रवृत्तिमा अफगानिस्तान एक नयाँ र महत्त्वपूर्ण गन्तव्य बनेको देखिन्छ र यो निर्यातको विविधता र वृद्धि भविष्यमा अझ बढ्ने अपेक्षा साथ हेर्न लायक छ। पुष्पा 2 the rule भारतीय सिनेमा क्षेत्रको बहुप्रतीक्षित चलचित्र हो, जसले हालसम्मै ऐतिहासिक सफलता प्राप्त गरेको छ। अल्लु अर्जुन अभिनीत यो चलचित्रले प्रदर्शनको दोस्रो दिनमै बक्स अफिसमा नयाँ रेकर्ड बनाएको छ। फिल्मको ओपनिङ डेमा मात्रै 125 करोड भारु कमाई भयो, जुन जवान र पठान जस्ता ठूला चलचित्रहरूसँग तुलना गर्न सकिन्छ। चलचित्रमा अल्लु अर्जुनका साथमा रश्मिका मन्दाना र फहाद फासिल मुख्य भूमिकामा छन्। यसका निर्देशक सुकुमार हुन् र निर्माण मैत्री मुभी मेकर्सद्वारा गरिएको छ। चलचित्रले दर्शाएको मुख्य विषय आत्मसम्मान र विद्रोह हो, जसले दर्शकहरूलाई थप आकर्षित गरेको छ। प्रमोसन, एडभान्स बुकिङ र दर्शकहरूको सकारात्मक प्रतिक्रियाले यसलाई ऐतिहासिक सफलता दिलाएको छ। फिल्मको कथावस्तु, पात्रहरूको प्रदर्शन र भव्य सिनेमाटोग्राफीले चलचित्रलाई फरक बनाएको छ। विशेष गरी किसिक शीर्षकको आइटम गीत पनि निकै चर्चित भएको छ। यो चलचित्र दक्षिण भारतमा मात्र नभई भारतभरि लोकप्रिय बनिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली हाल झापाको भ्रमणबारे चर्चामा छन्। उनको भ्रमण विभिन्न राजनीतिक विकास र राजनीतिक महत्त्वको विषयमा केन्द्रित देखिन्छ। ओलीले हालै संसदको राज्य व्यवस्थापन र सुशासन समिति भ्रष्टाचार नियन्त्रणको लागि आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए। उनले भनेका छन् कि आफूले कहिल्यै भ्रष्टाचार गर्दिन र यस विषयमा सरकारले कडा कदम चाल्नेछ। झापामा ओलीको भ्रमणलाई मुख्यतः स्थानीय मुद्दाहरू समाधान गर्ने प्रयास, चिया बगानसँग सम्बन्धित विवाद समाधान र आफ्नो दलको प्रभावलाई बलियो बनाउन जोडिएको मानिन्छ। झापा क्षेत्रको विवादास्पद चिया बगान भूमि सट्टापट्टा प्रकरण अदालतको निर्णयपछि राजनीतिक दलहरूबीच मतभेद देखिएको छ। ओलीले आफ्नो सरकारलाई सुशासनका आधारमा अघि बढाउने दावी गरेका छन्, तर आलोचकहरूले उनीमाथि नीतिगत भ्रष्टाचारको आरोप लगाएका छन्। यस भ्रमणका क्रममा उनले चिया बगानको मुद्दा, विकास परियोजनाहरू र स्थानीय जनता तथा दलहरूसँग सम्बन्ध सुधार गर्न विशेष जोड दिन सक्ने सम्भावना छ। यो झापा भ्रमणलाई ओलीले आगामी रणनीतिक महत्त्वपूर्ण कदम मानिएको छ, जसले आगामी राजनीतिक परिप्रेक्ष्यमा प्रभाव पार्ने देखिन्छ। कर्णाली एक्सको प्रमुख खेलाडी शिखर धवनले अब बाँकी एनपिएल खेलहरू नखेल्ने बताएका छन्। यसबारे टिम सहमालिक गृहेन्द्र घिमिरेले पुष्टि गरेका छन्। धवनले आफ्नो स्वास्थ्य र अन्य व्यक्तिगत कारणले कर्णाली टिमलाई छोड्नु परेको बताएका छन्। कर्णाली एक्सले धवनको उत्कृष्ट प्रदर्शनका बावजुद प्रतियोगितामा सङ्घर्ष गरिरहेको छ। गत खेलमा धवनले 72 रन बनाएर टोलीलाई उच्च स्थानमा पुर्याउन खोजे पनि अन्य खेलाडीहरूको समर्थन अभावले पराजय बेहोर्नु परेको थियो। यो निर्णयले कर्णालीको बाँकी खेलमा रणनीतिमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ।
यो खबर एनपिएलको वर्तमान अवस्थालाई गहन रूपमा प्रस्तुत गर्दै नेपाली क्रिकेट प्रेमीलाई अत्यावश्यक जानकारी दिन महत्त्वपूर्ण छ। धवनको अनुपस्थितिले टोलीमा कस्तो प्रभाव पार्छ, त्यो आगामी खेलहरूमा देखाइनेछ। नेपालमा विभिन्न क्षेत्रमा चिसो बढ्दै जाँदा बाक्लो हुस्सुले दृश्यता कम गर्दैछ, जसले सवारी सुरक्षामा गम्भीर असर पुर्याइरहेको छ। खास गरी बिहान र बेलुका हुस्सुको कारण सडक दुर्घटनाको जोखिम बढेको देखिन्छ। मौसम पूर्वानुमानले हुस्सुमा केही दिन कायम रहने जानकारी दिएको छ, जसका कारण सवारी चलाउँदा विशेष सावधानी अपनाउन सन्देश दिएको छ। नेपालको सडक सुरक्षामा हुस्सुले मात्रै नभई अन्य कारणले पनि समस्या थपिरहेको छ। हालको तथ्याङ्कले देशमा हरेक दिन औसत 108 सडक दुर्घटना हुने देखाएको छ, जसमा करिब 26 दुर्घटना पैदल यात्रु र साइकल यात्रुहरूलाई लक्षित छन्। ट्राफिक कानुनको कार्यान्वयन र सुरक्षित सडक र संरचना निर्माण भए तापनि दुर्घटना जोखिम अझै बढिरहेको छ। सावधानी अपनाउन सुझावहरू। गति घटाउनुहोस्। कम दृश्यताका बेला सुरक्षित गति अपनाउनु अनिवार्य छ। हेडलाइटको प्रयोग। हुस्सुमा सवारी साधनका लागि लो बिम हेडलाइटको प्रयोगले दृश्यता सुधार गर्न सहयोग पुर्याउँछ। सडक चिन्हहरूमा ध्यान दिनुहोस्। ट्राफिक सङ्केत र लाइन मार्गलाई पालना गर्न महत्त्वपूर्ण छ। सुरक्षित दूरी राख्नुहोस्। अगाडिका सवारी साधनहरूसँगको दूरी राख्नाले आकस्मिक ब्रेकिङमा सहयोग पुर्याउँछ। सरकारले सडक सुरक्षा सुधार गर्नका लागि नेसनल रोड सेफ्टी काउन्सिलको माध्यमबाट नयाँ नीतिहरू लागू गर्नुपर्ने आवश्यकता औँल्याएको छ। हुस्सु जस्ता प्राकृतिक परिस्थितिबाट हुने दुर्घटनाहरू कम गर्न वैज्ञानिक अध्ययन र प्रविधिको प्रयोग अनिवार्य छ। सुदूरपश्चिम नेपालको पहाडी जिल्लाहरूमा यस वर्षको पहिलो हिमपातले कञ्चन प्राकृतिक दृश्य प्रस्तुत गरेको छ। अछाम जिल्लाको कमल बजार लगायत आसपासका क्षेत्रहरूमा सेतामे भएका छन्। हिमपातले गर्दा चिसो अत्याधिक बढेको छ, जसले दैनिक जीवन प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु प्रणालीका कारण यो हिमपात भएको हो। सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनीका उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा हल्कादेखि मध्यम हिमपात भएको बताएको छ। तापक्रममा कमी आउँदा किसानहरू भने खुसी छन् भने यसले हिउँदे बाली उत्पादन वृद्धि गर्ने अपेक्षा गरिएको छ। यातायातमा अवरोध र हवाई उडानमा कठिनाई भए पनि हिमपातले पर्यटकीय क्षेत्रको आकर्षण बढाएको छ। अधिकारीहरूले चिसोबाट बच्न सावधानी अपनाउन अनुरोध गरेका छन्। विशेष गरी बालबालिका र वृद्धवृद्धाको स्वास्थ्यलाई ध्यानमा राख्नु जरुरी छ।
नेपाल प्रिमियर लिग एनपिएल 2024 को क्रममा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले उत्कृष्ट प्रदर्शन गर्दै हालसम्म 4 खेलमा 181 रन बनाएका छन्। यसैसँग उनी प्रतियोगिताको सबैभन्दा उच्च रन स्कोररको रूपमा अग्रस्थानमा छन्। रोहितको उत्कृष्ट फर्मले लुम्बिनी लायन्सलाई लिगको शीर्ष टोलीमध्ये एक बनाउन सहयोग पुर्याएको छ।
नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आयोजित यो लिग 30 नोभेम्बर 2024मा सुरु भएको थियो। प्रतियोगितामा 8 टोलीहरूले सहभागिता जनाएका छन्, जसमा Chitwan Rhino, Janakpur Bolts, Biratnagar Kings, Karnali Yaks, Kathmandu Gorkhas, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स सामेल छन्। कुल 32 खेलहरू त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान कीर्तिपुरमा सञ्चालन भइरहेका छन्। रोहितको प्रदर्शनले लुम्बिनी लायन्सको बलियो स्थिति निर्माण गर्न मद्दत पुर्याएको छ। यस क्रममा उनले धेरै अनुभवी अन्तर्राष्ट्रिय खेलाडीहरूको उपस्थिति रहेको प्रतियोगितामा आफ्नो नेतृत्व क्षमता देखाएका छन्। यो प्रतियोगिता नेपालमा टी20 क्रिकेटलाई प्रोत्साहन गर्न र स्थानीय खेलाडीहरूको क्षमता उजागर गर्न एक महत्त्वपूर्ण प्लेटफर्म बनेको छ। यो प्रतियोगिता नेपालमा टी20 क्रिकेटलाई प्रोत्साहन गर्न र स्थानीय खेलाडीहरूको क्षमता उजागर गर्न एक महत्त्वपूर्ण प्लेटफर्म बनेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले सोमबार काठमाडौँमा नेपाली सञ्चारकर्मीहरूसँग चीनसँग भएको Belt and Road Initiative BRI framework सम्झौताबारे आफ्नो विचार राखे। उनले भने, हामी स्वतन्त्र निर्णयलाई सम्मान गर्छौँ। बीआरआई सम्झौता के छ भन्ने कुरा पारदर्शी हुनु महत्त्वपूर्ण छ भन्ने हाम्रो अपेक्षा हो। उनले सम्झौता नेपालको हित र सम्प्रभुतामा आधारित हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले भने, हामीले बीआरआईको आधिकारिक दस्तावेज त देखेका छैनौँ, तर यो सम्झौता पारदर्शी हुनु आवश्यक छ। लुले एमसीसी परियोजना सम्झौताको उदाहरण दिँदै त्यसमा पारदर्शिता अपनाएको कुरा उल्लेख गरे। उनले बीआरआई सम्झौता पनि त्यस्तै पारदर्शी अपनाउनु पर्नेमा जोड दिएका छन्। नेपालले कुनै पनि देशको दबाब नपरी स्वतन्त्र रूपमा निर्णय लिनुपर्छ भन्ने अमेरिकाको धारणा छ। लुले भने, हामी नेपाललाई सबल देशका रूपमा देख्न चाहन्छौँ। नेपालले सबै राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। डोनाल्ड लुले नेपालमा रहँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्रीका सल्लाहकारहरू विष्णु रिमाल र युवराज खतिवडासँग भेटघाट गरे। यो भेटघाटमा उनले नेपाल चीन सम्बन्ध र अमेरिकाको चासोबारे छलफल गरेका छन्। नेपाल र चीनले केही दिन अघि मात्रै बीआरआई फ्रेमवर्क सम्झौता गरेका थिए।
यो सम्झौता पारदर्शी नभएको भनेर अमेरिकाले प्रश्न उठाएको छ। यसअघि अमेरिकाले एमसीसी परियोजनामा पारदर्शिता अपनाएको भन्दै यस सम्झौतामा पनि त्यस्तै पारदर्शिता आवश्यक रहेको बताएको छ। यो घटनाले नेपाललाई आफ्नो कूटनीतिक सन्तुलन कायम राख्दै अघि बढ्न थप जिम्मेवारी दिएको देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा भएका सहमति र समझदारीहरूलाई फोटोकपी गरेर प्रचार गरेको आरोप लगाएका छन्। उनले चितवनमा आयोजित खबरदारी सभामा सम्बोधन गर्दै भने, मैले गत वर्ष चीन भ्रमणका क्रममा BRI belt and road initiative परियोजनाको कार्यान्वयनका लागि फ्रेमवर्कमा हस्ताक्षर गर्ने तयारी गरेको थिएँ। अहिले उहाँले मेरो कामलाई आफ्नो भनेर देखाउन खोज्नु भएको छ। दाहालले थपे, चीनसँगको बीआरआई समझदारी नेपालमा मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सुरु भएको थियो। मैले चीन भ्रमणका क्रममा संयुक्त वक्तव्य बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्ने विषय समेटेको थिएँ। अहिले उहाँले त्यसैलाई आफ्नो उपलब्धि भन्नुभएको छ, जसले मलाई खुसी पनि लाग्छ र दया पनि। दाहालको यस्तो टिप्पणीले प्रधानमन्त्री ओलीले चीन भ्रमणपछि बीआरआई फ्रेमवर्क सम्झौताबारे गरेका दावीहरूलाई लक्षित गरेर आएको हो। ओलीले चीन भ्रमणपछि बीआरआई सम्झौता ऋण लिने सहमति नभएको बताएका थिए। तर झापामा आयोजित कार्यक्रममा उनले बीआरआई अन्तर्गत अनुदान र ऋण दुवै हुन सक्ने भनेपछि काङ्ग्रेस पार्टीमा तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री ओलीको बीआरआई सम्बन्धी दावीहरू र बीआरआई फ्रेमवर्कको विषयमा भएका चर्चा परिचर्चाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राजनैतिक दूरी बढ्न सक्ने आंकलन गरिएको छ। दाहालले आफ्ना पूरा प्रयासहरूको मूल्याङ्कन नगरी ओलीले त्यसलाई आफ्नो उपलब्धि बताएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। दाहालले भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने आवश्यकता पनि दोहोऱ्याए। उनले नेपालको दीर्घकालीन लाभका लागि यस्तो कूटनीतिक सन्तुलन आवश्यक रहेको बताएका छन्। नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी हालसम्म नेपाली बक्स अफिसमा 45 करोडभन्दा बढीको व्यापार गर्ने सबैभन्दा बढी कमाई गर्ने फिल्म बनेको छ। यस फिल्मले ठूलो सफलता प्राप्त गरेको भए पनि हालै यो फिल्म एक विवादको घेरामा परेको छ। विवादको कारण भारतीय फिल्म पुष्पा 2 को प्रदर्शन हो, जसका कारण हलले आफ्नो समय पूर्णबहादुरको सारङ्गीको प्रदर्शन घटाइदिएको थियो। यसबारे फिल्मका निर्माताहरूले हलहरूमा विभेदको आरोप लगाउँदै फिल्मको प्रदर्शन रोक्ने निर्णय गरे। निर्माताको निर्णय विरुद्ध फिल्मका वितरकहरूले विरोध जनाए र T4 र व्यङ्कट इन्टरटेनमेन्ट नामक वितरण कम्पनीहरूले हल सञ्चालनलाई इमेल लेख्दै फिल्मको प्रदर्शन निरन्तरता दिनुपर्ने दबाब दिएका छन्। वितरकहरूले भने निर्माताले लिएको निर्णयलाई बेवास्ता नगरी फिल्मको प्रदर्शन योजना अनुसार जारी राख्नुपर्ने बताएका छन्। यसले निर्माताको निर्णय परिवर्तन गराएको छ र फिल्मको प्रदर्शनलाई फेरि निरन्तरता दिन थालिएको छ। तर नेपाल चलचित्र सङ्घ यस विवादमा प्रवेश गर्दै निर्माताको निर्णयको विरोध गरिरहेको छ। सङ्घले एक विज्ञप्ति निकाल्दै भनेको छ कि जबसम्म पूर्णबहादुरको सारङ्गी फिल्मको प्रदर्शन स्थगित गर्ने विषयमा सेभेन सिज सिनेमाले स्पष्ट धारणा प्रकट गर्दैन तबसम्म उनको निर्माण गरेका फिल्महरू प्रदर्शन गर्न नदिने निर्णय लिएको छ। सङ्घका अनुसार वितरकको अधिकार मान्य भए पनि सेभेन सिज सिनेमाले बारम्बार सङ्घका सदस्यहरूको इज्जत नदिएको आरोप लगाएको छ। यसको परिणामस्वरूप अहिले पनि पूर्णबहादुरको सारङ्गी फिल्मको प्रदर्शन हलमा यथावत राखिएको छ। तर भविष्यमा सेभेन सिज सिनेमाले निर्माण गरेको फिल्महरूको प्रदर्शनमा समस्या आउन सक्ने सम्भावना देखिएको छ। यस विवादले नेपालको फिल्म उद्योगमा नयाँ चुनौतीहरू सिर्जना गरेको छ र चलचित्रहरूको प्रदर्शनसँग सम्बन्धित थप जटिलता पनि आउने सम्भावना रहेको छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि थप अनुसन्धान भइरहेको छ। उनलाई केन्द्रीय साइबर ब्युरो सीबीआईले अनुसन्धान गरिरहेको छ र उनीमाथि आरोप छ कि उनले भारतका व्यक्तिहरूलाई खटाएर नेपाली व्यापारीहरूलाई धम्काएर पैसा असुलेका छन्। सीबीआईका अनुसार 2018मा बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिएका भारतीय गुण्डा लरेन्स बिश्नोईसँगको सम्बन्धमा प्रसाईको संलग्नता देखिएको छ। प्रसाईले नेपालका व्यापारीहरूलाई धम्क्याउन भारतका केही व्यक्तिहरूसँग मिलेर पैसा असुलेका छन्। यसबारे सीबीआईले थप प्रमाण सङ्कलन गरेको छ र हरिचन्द्र फुयाल नाम एक व्यक्ति पक्राउ परेको छ, जसले प्रसाईसँग मिलेर व्यापारीलाई धम्काएको बताएका छन्। प्रहरीले फुयालको फोनमा दुर्गा प्रसाईसँगको अडियो रेकर्ड पनि फेला पारेको छ, जसले प्रसाईको संलग्नता पुष्टि गरेको छ। अधिकारीले भनेका छन् कि अहिलेसम्म 3-4 जना व्यवसायीहरूले लरेन्स बिश्नोईको नाम लिँदै प्रसाई र उनका साथीहरूले धम्क्याएको बारे उजुरी दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रसाईले नेपालका व्यापारीहरूलाई धम्की दिने काम गरेका छन्। प्रसाईको भनाइअनुसार अहिले माओवादी पार्टीसँगको सम्बन्ध राखेका हरिचन्द्र फुयाललाई भारतबाट नेपाली व्यापारीलाई धम्काउने काममा खटाएका थिए। फुयाल र प्रसाईको बीचमा 100 पटकभन्दा धेरै कुरा भएको अडियो रेकर्ड पनि प्रहरीले फेला पारेको छ। यस घटनाले नेपालको व्यापारी समुदायमा चिन्ता उत्पन्न गरेको छ र यस विषयमा अनुसन्धान जारी राखिएको छ।
सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग पर्सा सहकारी वकिलको कार्यालयमा 4 घण्टासम्म बयान लिएको छ। उनीसँग सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोग र ठगी प्रकरणमा 54वटा प्रश्न सोधिएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले केही आरोप स्वीकार गरेका छन्, तर ती विवरण सार्वजनिक गरिएको छैन। लामिछानेमाथि सानो पाइला सहकारीबाट 8 करोड 58 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा गैरकानुनी रूपमा सारिएको आरोप छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार यो रकम 2078 वैशाख 5 देखि 2079 साउन 11 सम्म सारिएको थियो। सहकारीका अन्य व्यक्तिहरूको सहयोगमा लामिछानेले उक्त रकम संस्थाको उद्देश्य विपरीत प्रयोग गरेको अनुसन्धानमा देखिएको छ। पर्सा सरकारी वकिल कार्यालयमा बयान लिने क्रममा सहकारीको रकम गैरकानुनी रूपमा कार्यक्षेत्र बाहिर प्रवाह गरिएको प्रमाण समेत पाइएको छ। प्रहरीले सानो पाइला सहकारीको अध्यक्ष अन्तबहादुर राई, सचिव देवेन्द्र बहादुर राई, प्रबन्धक अशरफ अली सिद्दिकी र संरक्षक गीतेन्द्र बाबुजीवी राई लगायत 11 जना व्यक्तिहरू फरार रहेको जनाएको छ। सानो पाइला सहकारीकै कोषाध्यक्ष कुमार रम्तेल यसअघि पोखरास्थित सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका थिए। उनले पनि यो प्रकरणमा संलग्नता रहेको स्वीकार गरेका छन्। सहकारीकै पूर्व उपाध्यक्ष नेहा पौडेल र कर्मचारी राधेचन्द्र यादव यसअघि धरोटीमा रिहा भएका थिए। अर्कोतर्फ सहकारी ठगीकै आरोपमा पक्राउ परेका छविलाल जोशी र रामबहादुर खनालसँग पनि बयान लिएको थियो, जसपछि उनीहरूलाई स्थलमार्गमा पोखरा फिर्ता पठाएको छ। जाँचका क्रममा सानो पाइला सहकारीबाट 93 करोड 62 लाख रुपैयाँ गैरकानुनी रूपमा विभिन्न व्यक्तिहरूलाई ऋणका रूपमा प्रदान गरिएको पाइएको छ। साथै सहकारीको खाताबाट रकम गोर्खा मिडिया नेटवर्कका सिधै सारिएको प्रमाण जोशीको घरबाट बरामद भएको हार्ड डिस्कमा फेला परेको छ। लामिछानेमाथि बयान भइरहँदा वीरगञ्जमा राष्ट्रिय स्वतन्त्रता पार्टीका नेता तथा कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। उनीहरूले यो प्रकरणलाई राजनीतिक रूपमा प्रेरित भन्दै विरोध गरेका छन्। प्रहरीले लामिछानेलाई पोखरा लैजाने तयारी गरिरहेको छ। कास्की प्रहरी हिरासतमा राख्ने म्याद बुधबार सकिने भएकाले उनलाई निर्धारित समयभित्र फिर्ता गर्नुपर्ने हुन्छ। यो प्रकरणले सहकारी क्षेत्रभित्रको अपारदर्शिता, कार्यप्रणाली र प्रभावशाली व्यक्तिहरूको संलग्नता उजागर गरेको छ। अनुसन्धान अझै जारी छ र यसले नेपालको सहकारी व्यवस्थापनमा सुधार ल्याउन थप दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। रवि लामिछाने फाउन्डेसन, जसले कालीकोटको दुर्गम क्षेत्रमा अस्पताल निर्माणका लागि देश विदेशबाट ठूलो चन्दा सङ्कलन गरेको थियो, अहिले व्यापक विवादको केन्द्रमा छ। फाउन्डेसनले सामाजिक कार्यका लागि चन्दा जुटाउने उद्देश्य राखे पनि दाताबाट सङ्कलित रकम, सरकारी अनुदान र विभिन्न स्रोतबाट प्राप्त रकमको पारदर्शिता र प्रयोगका सम्बन्धमा गम्भीर आरोपहरू लागेका छन्। यो प्रकरणले सामाजिक संस्थाहरूको जवाफदेहिताको प्रश्न उठाउँदै देशमा परोपकारी कार्यको गलत उपयोगको प्रतिनिधित्व गरेको देखिन्छ। रवि लामिछानेले 2075 सालमा राजकोटमा अस्पताल निर्माण गर्ने घोषणा गरेपछि आफ्नो नाममा फाउन्डेसन स्थापना गरेका थिए। यो फाउन्डेसनले देश विदेशका नेपाली दाताहरूबाट ठूलो रकम सङ्कलन गर्न सफल भयो। प्रारम्भिक योजना अनुसार अस्पताल निर्माणका करिब 8 करोड रुपैयाँ खर्च हुने घोषणा गरिएको थियो। यस क्रममा फाउन्डेसनले देशभित्रको विभिन्न दाता निकाय, व्यक्तिहरू र संस्थाहरूबाट सहयोग जुटाउन व्यापक अपिल गरेको थियो। तर अस्पताल निर्माणपछि लामिछानेले अस्पताल निर्माणमा 12 करोड रुपैयाँ खर्च भएको र फाउन्डेसनलाई ऋण लागेको दावी गर्न थाले। यद्यपि यसका लागि आवश्यक रकम माग्ने आफ्नो नीति नरहेको भन्दै सार्वजनिक सन्देश दिएका लामिछानेले पछि तीन तहका सरकारहरूसँग 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। यो रकम अनुदानको रूपमा जुटाए पनि फाउन्डेसनको खातामा लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको पाइएको छ। फाउन्डेसनले चन्दाबाट जम्मा गरेको रकमलाई अनियन्त्रित रूपमा प्रयोग गरेको प्रमाण फेला परेको छ। ब्याङ्क स्टेटमेन्ट अनुसार फाउन्डेसनको प्राइम ब्याङ्क खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको नाममा दुई चरणमा 40 लाख रुपैयाँ स्थानान्तरण गरिएको देखिन्छ। पहिलो पटकमा 2021 नोभेम्बर 19मा 20 लाख र दोस्रो पटक 2022 जुन 13मा थप 20 लाख सारिएको प्रमाण भेटिएको छ। यो रकम कहाँ र कसरी प्रयोग भयो भन्ने प्रश्न अहिले उठिरहेको छ। परोपकारी उद्देश्यका लागि सङ्कलित रकम र राज्यको अनुदानलाई व्यक्तिगत खर्चमा प्रयोग गरिएको दावी सरकारी अधिकारीहरूले गरेका छन्। यो रकम मोबाइल रिचार्ज, रेस्टुरेन्टका बिल तिर्न र अन्य व्यक्तिसँग कार्यमा खर्च गरेको विवरणले फाउन्डेसनको विश्वसनीयतालाई गम्भीर रूपमा प्रभावित गरेको छ। लामिछानेले सरकारी अनुदान पाउनका लागि विभिन्न चरणमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा पत्राचार गरे। उनीसँगै आइएमएफ नेपाललाई उपलब्ध गराएको विशेष ऋणको रकम पनि फाउन्डेसनलाई अनुदान स्वरूप उपलब्ध गराएको थियो। आइएमएफ कोभिड महामारीपछि नेपालको अर्थतन्त्र सङ्कटमा परेको भन्दै कठोर शर्तसहित ऋण स्वीकृत गरेको थियो।
तर लामिछानेले सरकारी पहुँच प्रयोग गरी उक्त रकम फाउन्डेसनमा प्राप्त गरेका थिए। सामान्यतया यस्तो ऋण आपतकालीन आर्थिक व्यवस्थापनका लागि उपयोग गरिन्छ, तर लामिछानेको फाउन्डेसनलाई अनुदान दिन बजेट रकमान्तर गरिएको थियो। यो प्रक्रिया कानुनी रूपमा अन्यलपूर्ण देखिन्छ र यसले आइएमएफ कडा नियमको अवहेलना गरेको देखिन्छ। राजकोट अस्पतालको संरचना र लागत सम्बन्धी विवाद पनि चर्किरहेको छ। फाउन्डेसनले निर्माण गरेको अस्पताल प्रिफ्याब सामग्रीबाट बनेको छ, जसमा जस्ताको छानो र अस्थायी संरचना मात्रै छ। यस्तो संरचनाको लागत 11 करोड पर्नु असम्भावित भएको भन्दै आलोचना भइरहेको छ। अस्पतालको निर्माणपछि पनि यसलाई सञ्चालन गर्न र मर्मत गर्न विभिन्न चुनौतीहरू देखा परेका छन्। फाउन्डेसनद्वारा बनाएको अस्पताल नजिकै सरकारको योजना अनुसार 15 शय्याको नयाँ नगर अस्पताल पनि निर्माणाधीन छ, जसको लागत 18 करोड अनुमान गरेको छ। यस्तो स्थितिमा फाउन्डेसनद्वारा बनाएको अस्पतालको दीर्घकालीन उपयोगिता र यसका लागि गरिएको खर्चबारे व्यापक अनुसन्धान आवश्यक देखिन्छ। यस प्रकरणले नेपालमा सामाजिक संस्थाहरूले चन्दाको रकम सङ्कलन र खर्च गर्ने क्रममा पारदर्शिता अभावको समस्या झल्काएको छ। दाताहरूको विश्वासलाई गलत रूपमा उपयोग गर्दै राज्य र व्यक्तिबाट प्राप्त रकमलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यो घटनाले परोपकारी कार्यका नाममा गरेका अनियमितताहरूको छानबिन गर्नुपर्ने र दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने आवश्यकता औँलाएको छ। यदि यस्ता गतिविधिहरूलाई रोकथाम गर्न सकिएन भने यसले सामाजिक कार्यप्रति नागरिकहरूको विश्वास खस्काउन सक्छ। रवि लामिछाने फाउन्डेसनको विवाद केवल एक व्यक्तिको प्रतिष्ठा मात्र होइन, देशका अन्य सामाजिक संस्थाहरूको नैतिकता र विश्वसनीयतामाथि पनि प्रश्न उठाउने विषय बनेको छ। यसले सामाजिक कार्यका लागि आवश्यक पारदर्शिता र जवाफदेहिताको महत्त्वलाई थप प्रष्ट पारेको छ। रवि लामिछाने फाउन्डेसन, जसले कालीकोटको दुर्गम क्षेत्रमा अस्पताल निर्माणका लागि देश विदेशबाट ठूलो चन्दा सङ्कलन गरेको थियो, अहिले व्यापक विवादको केन्द्रमा छ। फाउन्डेसनले सामाजिक कार्यका लागि चन्दा जुटाउने उद्देश्य राखे पनि दाताबाट सङ्कलित रकम, सरकारी अनुदान र विभिन्न स्रोतबाट प्राप्त रकमको पारदर्शिता र प्रयोगका सम्बन्धमा गम्भीर आरोपहरू लागेका छन्। यो प्रकरणले सामाजिक संस्थाहरूको जवाफदेहिताको प्रश्न उठाउँदै देशमा परोपकारी कार्यको गलत उपयोगको प्रतिनिधित्व गरेको देखिन्छ। रवि लामिछानेले 2075 सालमा राजकोटमा अस्पताल निर्माण गर्ने घोषणा गरेपछि आफ्नो नाममा फाउन्डेसन स्थापना गरेका थिए। यो फाउन्डेसनले देश विदेशका नेपाली दाताहरूबाट ठूलो रकम सङ्कलन गर्न सफल भयो। प्रारम्भिक योजना अनुसार अस्पताल निर्माणका करिब 8 करोड रुपैयाँ खर्च हुने घोषणा गरिएको थियो। यस क्रममा फाउन्डेसनले देशभित्रको विभिन्न दाता निकाय, व्यक्तिहरू र संस्थाहरूबाट सहयोग जुटाउन व्यापक अपिल गरेको थियो। तर अस्पताल निर्माणपछि लामिछानेले अस्पताल निर्माणमा 12 करोड रुपैयाँ खर्च भएको र फाउन्डेसनलाई ऋण लागेको दावी गर्न थाले। यद्यपि यसका लागि आवश्यक रकम माग्ने आफ्नो नीति नरहेको भन्दै सार्वजनिक सन्देश दिएका लामिछानेले पछि तीन तहका सरकारहरूसँग 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। यो रकम अनुदानको रूपमा जुटाए पनि फाउन्डेसनको खातामा लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको पाइएको छ। फाउन्डेसनले चन्दाबाट जम्मा गरेको रकमलाई अनियन्त्रित रूपमा प्रयोग गरेको प्रमाण फेला परेको छ। ब्याङ्क स्टेटमेन्ट अनुसार फाउन्डेसनको प्राइम ब्याङ्क खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको नाममा दुई चरणमा 40 लाख रुपैयाँ स्थानान्तरण गरिएको देखिन्छ। पहिलो पटकमा 2021 नोभेम्बर 19मा 20 लाख र दोस्रो पटक 2022 जुन 13मा थप 20 लाख सारिएको प्रमाण भेटिएको छ। यो रकम कहाँ र कसरी प्रयोग भयो भन्ने प्रश्न अहिले उठिरहेको छ। परोपकारी उद्देश्यका लागि सङ्कलित रकम र राज्यको अनुदानलाई व्यक्तिगत खर्चमा प्रयोग गरिएको दावी सरकारी अधिकारीहरूले गरेका छन्। यो रकम मोबाइल रिचार्ज, रेस्टुरेन्टका बिल तिर्न र अन्य व्यक्तिसँग कार्यमा खर्च गरेको विवरणले फाउन्डेसनको विश्वसनीयतालाई गम्भीर रूपमा प्रभावित गरेको छ। लामिछानेले सरकारी अनुदान पाउनका लागि विभिन्न चरणमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा पत्राचार गरे। उनीसँगै आइएमएफ नेपाललाई उपलब्ध गराएको विशेष ऋणको रकम पनि फाउन्डेसनलाई अनुदान स्वरूप उपलब्ध गराएको थियो। आइएमएफ कोभिड महामारीपछि नेपालको अर्थतन्त्र सङ्कटमा परेको भन्दै कठोर शर्तसहित ऋण स्वीकृत गरेको थियो। तर लामिछानेले सरकारी पहुँच प्रयोग गरी उक्त रकम फाउन्डेसनमा प्राप्त गरेका थिए। सामान्यतया यस्तो ऋण आपतकालीन आर्थिक व्यवस्थापनका लागि उपयोग गरिन्छ, तर लामिछानेको फाउन्डेसनलाई अनुदान दिन बजेट रकमान्तर गरिएको थियो। यो प्रक्रिया कानुनी रूपमा अन्यलपूर्ण देखिन्छ र यसले आइएमएफ कडा नियमको अवहेलना गरेको देखिन्छ। राजकोट अस्पतालको संरचना र लागत सम्बन्धी विवाद पनि चर्किरहेको छ। फाउन्डेसनले निर्माण गरेको अस्पताल प्रिफ्याब सामग्रीबाट बनेको छ,
जसमा जस्ताको छानो र अस्थायी संरचना मात्रै छ। यस्तो संरचनाको लागत 11 करोड पर्नु असम्भावित भएको भन्दै आलोचना भइरहेको छ। अस्पतालको निर्माणपछि पनि यसलाई सञ्चालन गर्न र मर्मत गर्न विभिन्न चुनौतीहरू देखा परेका छन्। फाउन्डेसनद्वारा बनाएको अस्पताल नजिकै सरकारको योजना अनुसार 15 शैय्याको नयाँ नगर अस्पताल पनि निर्माणाधीन छ, जसको लागत 18 करोड अनुमान गरेको छ। यस्तो स्थितिमा फाउन्डेसनद्वारा बनाएको अस्पतालको दीर्घकालीन उपयोगिता र यसका लागि गरिएको खर्चबारे व्यापक अनुसन्धान आवश्यक देखिन्छ। यस प्रकरणले नेपालमा सामाजिक संस्थाहरूले चन्दाको रकम सङ्कलन र खर्च गर्ने क्रममा पारदर्शिता अभावको समस्या झल्काएको छ। दाताहरूको विश्वासलाई गलत रूपमा उपयोग गर्दै राज्य र व्यक्तिबाट प्राप्त रकमलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यो घटनाले परोपकारी कार्यका नाममा गरेका अनियमितताहरूको छानबिन गर्नुपर्ने र दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने आवश्यकता औँलाएको छ। यदि यस्ता गतिविधिहरूलाई रोकथाम गर्न सकिएन भने यसले सामाजिक कार्यप्रति नागरिकहरूको विश्वास खस्काउन सक्छ। रवि लामिछाने फाउन्डेसनको विवाद केवल एक व्यक्तिको प्रतिष्ठा मात्र होइन, देशका अन्य सामाजिक संस्थाहरूको नैतिकता र विश्वसनीयतामाथि पनि प्रश्न उठाउने विषय बनेको छ। यसले सामाजिक कार्यका लागि आवश्यक पारदर्शिता र जवाफदेहिताको महत्त्वलाई थप प्रष्ट पारेको छ। रवि लामिछाने फाउन्डेसन, जसले कालीकोटको दुर्गम क्षेत्रमा अस्पताल निर्माणका लागि देश विदेशबाट ठूलो चन्दा सङ्कलन गरेको थियो, अहिले व्यापक विवादको केन्द्रमा छ। फाउन्डेसनले सामाजिक कार्यका लागि चन्दा जुटाउने उद्देश्य राखे पनि दाताबाट सङ्कलित रकम, सरकारी अनुदान र विभिन्न स्रोतबाट प्राप्त रकमको पारदर्शिता र प्रयोगका सम्बन्धमा गम्भीर आरोपहरू लागेका छन्। यो प्रकरणले सामाजिक संस्थाहरूको जवाफदेहिताको प्रश्न उठाउँदै देशमा परोपकारी कार्यको गलत उपयोगको प्रतिनिधित्व गरेको देखिन्छ। रवि लामिछानेले 2075 सालमा राजकोटमा अस्पताल निर्माण गर्ने घोषणा गरेपछि आफ्नो नाममा फाउन्डेसन स्थापना गरेका थिए। यो फाउन्डेसनले देश विदेशका नेपाली दाताहरूबाट ठूलो रकम सङ्कलन गर्न सफल भयो। प्रारम्भिक योजना अनुसार अस्पताल निर्माणका करिब 8 करोड रुपैयाँ खर्च हुने घोषणा गरिएको थियो। यस क्रममा फाउन्डेसनले देशभित्रको विभिन्न दाता निकाय, व्यक्तिहरू र संस्थाहरूबाट सहयोग जुटाउन व्यापक अपिल गरेको थियो। तर अस्पताल निर्माणपछि लामिछानेले अस्पताल निर्माणमा 12 करोड रुपैयाँ खर्च भएको र फाउन्डेसनलाई ऋण लागेको दावी गर्न थाले। यद्यपि यसका लागि आवश्यक रकम माग्ने आफ्नो नीति नरहेको भन्दै सार्वजनिक सन्देश दिएका लामिछानेले पछि तीन तहका सरकारहरूसँग 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। यो रकम अनुदानको रूपमा जुटाए पनि फाउन्डेसनको खातामा लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको पाइएको छ। फाउन्डेसनले चन्दाबाट जम्मा गरेको रकमलाई अनियन्त्रित रूपमा प्रयोग गरेको प्रमाण फेला परेको छ। ब्याङ्क स्टेटमेन्ट अनुसार फाउन्डेसनको प्राइम ब्याङ्क खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको नाममा दुई चरणमा 40 लाख रुपैयाँ स्थानान्तरण गरिएको देखिन्छ। पहिलो पटकमा 2021 नोभेम्बर 19मा 20 लाख र दोस्रो पटक 2022 जुन 13मा थप 20 लाख सारिएको प्रमाण भेटिएको छ। यो रकम कहाँ र कसरी प्रयोग भयो भन्ने प्रश्न अहिले उठिरहेको छ। परोपकारी उद्देश्यका लागि सङ्कलित रकम र राज्यको अनुदानलाई व्यक्तिगत खर्चमा प्रयोग गरिएको दावी सरकारी अधिकारीहरूले गरेका छन्। यो रकम मोबाइल रिचार्ज, रेस्टुरेन्टका बिल तिर्न र अन्य व्यक्तिसँग कार्यमा खर्च गरेको विवरणले फाउन्डेसनको विश्वसनीयतालाई गम्भीर रूपमा प्रभावित गरेको छ। लामिछानेले सरकारी अनुदान पाउनका लागि विभिन्न चरणमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा पत्राचार गरे। उनीसँगै आइएमएफ नेपाललाई उपलब्ध गराएको विशेष ऋणको रकम पनि फाउन्डेसनलाई अनुदान स्वरूप उपलब्ध गराएको थियो। आइएमएफ कोभिड महामारीपछि नेपालको अर्थतन्त्र सङ्कटमा परेको भन्दै कठोर शर्तसहित ऋण स्वीकृत गरेको थियो। तर लामिछानेले सरकारी पहुँच प्रयोग गरी उक्त रकम फाउन्डेसनमा प्राप्त गरेका थिए। सामान्यतया यस्तो ऋण आपतकालीन आर्थिक व्यवस्थापनका लागि उपयोग गरिन्छ। तर लामिछानेको फाउन्डेसनलाई अनुदान दिन बजेट रकमान्तर गरिएको थियो। यो प्रक्रिया कानुनी रूपमा अन्यलपूर्ण देखिन्छ र यसले आइएमएफ कडा नियमको अवहेलना गरेको देखिन्छ। राजकोट अस्पतालको संरचना र लागत सम्बन्धी विवाद पनि चर्किरहेको छ। फाउन्डेसनले निर्माण गरेको अस्पताल प्रिफ्याब सामग्रीबाट बनेको छ, जसमा जस्ताको छानो र अस्थायी संरचना मात्रै छ। यस्तो संरचनाको लागत 11 करोड पर्नु असम्भावित भएको भन्दै आलोचना भइरहेको छ। अस्पतालको निर्माणपछि पनि यसलाई सञ्चालन गर्न र मर्मत गर्न विभिन्न चुनौतीहरू देखा परेका छन्।
फाउन्डेसनद्वारा बनाएको अस्पताल नजिकै सरकारको योजना अनुसार 15 शैय्याको नयाँ नगर अस्पताल पनि निर्माणाधीन छ, जसको लागत 18 करोड अनुमान गरेको छ। यस्तो स्थितिमा फाउन्डेसनद्वारा बनाएको अस्पतालको दीर्घकालीन उपयोगिता र यसका लागि गरिएको खर्चबारे व्यापक अनुसन्धान आवश्यक देखिन्छ। यस प्रकरणले नेपालमा सामाजिक संस्थाहरूले चन्दाको रकम सङ्कलन र खर्च गर्ने क्रममा पारदर्शिता अभावको समस्या झल्काएको छ। दाताहरूको विश्वासलाई गलत रूपमा उपयोग गर्दै राज्य र व्यक्तिबाट प्राप्त रकमलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यो घटनाले परोपकारी कार्यका नाममा गरेका अनियमितताहरूको छानबिन गर्नुपर्ने र दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने आवश्यकता औँल्याएको छ। यदि यस्ता गतिविधिहरूलाई रोकथाम गर्न सकिएन भने यसले सामाजिक कार्यप्रति नागरिकहरूको विश्वास खस्काउन सक्छ। रवि लामिछाने फाउन्डेसनको विवाद केवल एक व्यक्तिको प्रतिष्ठा मात्र होइन, देशका अन्य सामाजिक संस्थाहरूको नैतिकता र विश्वसनीयतामाथि पनि प्रश्न उठाउने विषय बनेको छ। यसले सामाजिक कार्यका लागि आवश्यक पारदर्शिता र जवाफदेहिताको महत्त्वलाई थप प्रष्ट पारेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो दिनहरूमा चिसोको मात्रा निरन्तर बढ्दै गएको छ। आज बिहान उपत्यकाको न्यूनतम तापक्रम 3.9 डिग्री सेल्सियस मापन गरिएको छ भने अहिले तापक्रम 4 डिग्री सेल्सियस रहेको मौसमविदहरूको जानकारी दिएका छन्। अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। मौसम विभागले जनाए अनुसार उपत्यकाको मौसम सफा भए पनि चिसोको कारण दैनिक जनजीवन प्रभावित हुन सक्छ। नेपालको जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यसको प्रभाव गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रहरूमा देखिएको छ, जहाँ आंशिक बदलीको अवस्था छ। तराई तथा काठमाडौँ उपत्यकामा हुस्सु र कुहिरोको स्थिति देखिएको छ, जसले जनजीवन, यातायात र हवाई उडानमा आंशिक असर पुर्याउन सक्ने अनुमान गरिएको छ। दिन र रातको मौसम पूर्वानुमान। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिक बदलीको सम्भावना छ भने बाँकी भागमा मौसम सफा रहनेछ। राति भने सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती र कोशी प्रदेशका केही भागमा आंशिक बदली हुनेछ, तर बाँकी क्षेत्रमा मौसम सफा रहनेछ। सूर्यको अवस्था। आज सूर्योदय बिहान 6:45 भएको छ भने सूर्यास्त अपराह्न 5:10 हुनेछ। यो चिसो मौसममा सूर्यको उपस्थिति महत्त्वपूर्ण छ, जसले दिनभरको तापक्रमलाई प्रभावित गर्नेछ। विभागले शुक्रबार बिहान तराई र उपत्यकामा हुस्सु र कुहिरो लाग्ने सम्भावनामा ध्यान राख्दै सावधानी अपनाउन सुझाव दिएको छ। यी अवस्थाहरूले दैनिक गतिविधि, यातायात व्यवस्थापन र हवाई उडानमा प्रभाव पार्न सक्ने भएकाले सम्बन्धित निकायले पूर्व तयारी गर्नुपर्नेछ। काठमाडौँ उपत्यकामा हरेक वर्ष चिसोले गर्दा जनजीवन प्रभावित हुने गर्दछ। न्यूनतम तापक्रम घट्दै जाँदा कमजोर स्वास्थ्य अवस्था भएका व्यक्तिहरू, बालबालिकाहरू र वृद्धवृद्धाहरू बढी प्रभावित हुने गर्दछन्। स्थानीय सरकार र जनसाधारणले यस्तो चिसो समयमा न्यानो लुगा, घामको उपयोग र गर्मी व्यवस्थापन अपनाउनु पर्ने हुन्छ। चिसो मौसमले कृषि, यातायात र सामान्य जीवनशैलीमा प्रभाव पार्ने भएकाले सरकारले चिसो समयका लागि दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता पनि बढिरहेको छ। जलवायु परिवर्तनको असरलाई कम गर्न दिगो समाधान खोज्नुपर्ने विज्ञहरूको सुझाव छ। यसरी काठमाडौँ उपत्यकामा तापक्रम घट्दो क्रममा रहँदा जनजीवनलाई प्रभावमुक्त बनाउन सतर्कता अपनाउनु आवश्यक देखिन्छ। नेपाल पत्रकार महासंघको आगामी चुनाव मङ्सिर 28 गते सम्पन्न हुने भएको छ। यस चुनावमा महासंघका तिनै तहका केन्द्रीय, प्रदेश र जिल्ला नेतृत्वका लागि मतदान हुनेछ। केन्द्रीय निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालका अनुसार निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। नयाँ नेतृत्व चयनका लागि 10 प्रदेश समिति, 77 जिल्ला शाखा र 41 प्रतिष्ठान शाखामा मतदान हुनेछ। चुनावका लागि उम्मेद्वार मनोनयन प्रक्रिया पूरा भएको छ। मतदानका लागि केन्द्रीय पदाधिकारी, प्रदेश र शाखाहरूमा 3 प्रकारका मतपत्रको व्यवस्थापन गरिएको छ। हल्का निलो मतपत्र केन्द्रीय पदाधिकारी चयनको लागि, सेतो मतपत्र प्रदेशबाट निर्वाचित हुने केन्द्रीय सदस्यका लागि, हल्का गुलाबी मतपत्र अन्य केन्द्रीय सदस्य र लेखा समितिका लागि। प्रदेश र शाखा तहमा भने मतपत्रको डिजाइन र रङ छनौटको जिम्मा सम्बन्धित कार्य समितिलाई दिएको छ। मतदाताले परिचय खुल्ने प्रमाणपत्र, नागरिकता वा महासंघद्वारा जारी परिचय पत्रका साथमा मतदानमा भाग लिनुपर्नेछ। महासंघको केन्द्रीय अध्यक्ष पदका लागि 4 उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्दैछन्। देवीप्रसाद सापकोटा, निर्मल शर्मा, रमेश विष्ट, लालसिंह लामा। वरिष्ठ उपाध्यक्ष पदका लागि 3 उम्मेद्वारहरू रहेका छन्। गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य, रोशन पुरी। महिला उपाध्यक्ष पदमा गंगा पौडेल र नितु पण्डितले प्रतिस्पर्धा गर्नेछन् भने समावेशी उपाध्यक्ष पदका लागि उमित प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहबीच प्रतिस्पर्धा हुनेछ।
महासचिव पदमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेद्वार दिएका छन्। यो चुनावले पत्रकार महासंघको भावी दिशा तय गर्नेछ। नयाँ नेतृत्वले प्रेस स्वतन्त्रता, पत्रकारहरूको अधिकार र प्रेस सम्बन्धी नीतिहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। तीन तहको संरचनाले स्थानीयदेखि केन्द्रीय तहसम्म प्रेस संगठनलाई समेट्न सजिलो बनाउँछ। निर्वाचनका क्रममा विभिन्न चुनौतीहरू पनि देखिएका छन्। उम्मेद्वारहरूको संख्या धेरै भएकाले प्रतिस्पर्धा कडा हुने अनुमान छ। साथै समावेशी प्रतिनिधित्व र महिला सहभागिताका विषयमा पनि चासो व्यक्त गरिएको छ। नेपाल पत्रकार महासंघको चुनावले पत्रकारिताको मूल्य, सिद्धान्त र दायित्वप्रति प्रतिबद्ध नेतृत्व चयन गर्नुपर्ने आवश्यकता औँलाएको छ। निर्वाचन प्रक्रिया पारदर्शी, निष्पक्ष र समावेशी बनाउँदै महासंघको साख कायम गर्न नयाँ नेतृत्व सफल हुने अपेक्षा गरिएको छ। शिक्षाविदहरूले नेपालमा शिक्षक र प्राध्यापकलाई राजनीतिक दलसँग आबद्ध हुन रोक लगाउनु पर्ने बताएका छन्। यसका लागि शिक्षा ऐन स्पष्ट प्रावधान राखेर शिक्षा क्षेत्रलाई सेवामूलक र गैर नाफामूलक बनाउनु पर्नेमा उनीहरूको जोड छ। सांसदको शिक्षा तथा स्वास्थ्य समितिमा विद्यालय शिक्षा विधेयकमाथि भएको छलफलमा उनीहरूले यो विषयलाई प्रमुख एजेन्डा बनाएका थिए। छलफलका क्रममा शिक्षाविदहरूले विभिन्न समस्याका साथै सुधारका उपायहरू प्रस्तुत गरे। उनीहरूले शिक्षक र प्राध्यापकहरूलाई राजनीतिक दलमा सक्रिय हुन नदिएर शिक्षाको गुणस्तर बढ्ने विश्वास व्यक्त गरेका छन्। यसका अतिरिक्त शिक्षा प्रणालीलाई व्यवस्थित गर्न विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा राख्नुपर्ने र शिक्षकलाई आकर्षक सेवा सुविधा उपलब्ध गराउनु पर्ने सुझाव समेत दिएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले शिक्षामा निजीकरण बढ्दै गरेको र यसले सार्वजनिक विद्यालयको गुणस्तर खस्केको तर्क गरेका छन्। उनका अनुसार शिक्षालाई सेवामूलक बनाउन निजी विद्यालय सञ्चालनलाई कडाइ गर्नुपर्ने, उनले शिक्षक र प्राध्यापकलाई राजनीतिक गर्न नदिई विद्यालय व्यवस्थापन समिति र समुदायप्रति उत्तरदायित्व बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। शिक्षाविद मिनबहादुर विष्टले नेपालका विद्यालयहरू राजनीतिक स्वार्थ, व्यापारीकरण र कर्मचारी तन्त्रको चक्रव्यूहमा फसेको टिप्पणी गरेका छन्। उनले निशुल्क शिक्षा नारा मात्रै बनेको र व्यवहारमा कार्यान्वयन नहुँदा शिक्षामा असमानता बढ्दै गएको उल्लेख गरेका छन्। अन्य शिक्षाविदहरूले शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि ठोस योजना आवश्यकता रहेको बताएका छन्। उनीहरूले गणित र विज्ञान जस्ता विषय अङ्ग्रेजीमा पढाउने प्रस्तावको आलोचना गरे। यसले विद्यार्थीहरूलाई बोझ थप्न सक्ने जनाउँदै बाल विकास विशेषज्ञ मीनाक्षी दाहालले बाल विकास कक्षाका शिक्षकहरूको स्वास्थ्य र मानसिक अवस्थाको नियमित परीक्षण आवश्यक रहेको बताएकी छिन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने धारणा राखेका छन्। यसैसँगै विदेशी बोर्डका विद्यालयहरूको प्रभावलाई रोक्नुपर्ने उनले सुझाए। शिक्षाविद विष्णु कार्कीले विधेयक बनाउँदा कम्तीमा 20 वर्षको दीर्घकालीन दृष्टिकोणमा आधारित ऐन ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। यस छलफलमा उठाइएको मुख्य मुद्दा शिक्षालाई व्यवसायीकरण र राजनीतिकरणबाट मुक्त गरेर सेवामूलक बनाउने रहेको थियो। शिक्षा क्षेत्रमा सुधार ल्याउन शिक्षक र प्राध्यापकलाई राजनीतिक गतिबाट टाढा राख्नुपर्ने र उनीहरूको सुविधालाई सुधार गर्नुपर्ने विज्ञहरूको जोड दिएका छन्। यो विषय नेपालको शिक्षाको सुधारको दिशामा महत्त्वपूर्ण बहसको सुरुवात हो, जसले दीर्घकालीन रूपमा शिक्षाको गुणस्तरमा सकारात्मक प्रभाव पार्न सक्छ। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिवि सभा बैठकमा बोल्दै मेरिटका आधारमा डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्नुपर्नेमा कुनै हस्तक्षेप नरहेको प्रश्न पारेका छन्। उनले भने कि विश्वविद्यालय कुनै पनि राजनीतिक दलको काम गर्न वा प्रवाह देखाउने स्थान होइन। विश्वविद्यालयको प्रशासन स्वायत्त हुनुपर्ने र मेरिटकै आधारमा निष्पक्ष नियुक्त गर्नुपर्नेमा उनले जोड दिएका छन्। ओलीका अनुसार विश्वविद्यालयको स्वायत्तता, निष्पक्षता र मेरिटोक्रेसीको मापदण्ड पालना गर्नै पर्छ, किनभने शिक्षाको आधार नियम र कानूनले परिभाषित गर्नुपर्ने हुन्छ। ओलीका अनुसार विश्वविद्यालयको स्वायत्तता, निष्पक्षता र मेरिटोक्रेसीको मापदण्ड पालन गर्नै पर्छ, किनभने शिक्षाको आधार नियम र कानूनले परिभाषित गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीले मिडियामा आएका हस्तक्षेप सम्बन्धी समाचारहरूप्रति असन्तुष्ट जनाउँदै यस्तो धारणा राखे कि कुनै पनि निर्देशन जस्तै छिटो नियुक्ति गर्ने आदेश दिनु हस्तक्षेप मानिनु हुँदैन। उनले भने, मेरिटोक्रेसी भन्ने नाममा नाटक हुनु हुँदैन। विश्वविद्यालयमा सही प्रक्रियाले मात्र निष्पक्षता सुनिश्चित गर्न सक्छ। साथै विश्वविद्यालयको अध्ययनमा ध्यान दिनुपर्ने उनको धारणा थियो। ओलीले त्रिवीको प्रशासनलाई पुस 7 गतेभित्र डिन नियुक्त गर्न निर्देशन दिए पनि यसलाई हस्तक्षेपको रूपमा नलिन आग्रह गरेका छन्। उनले शिक्षा क्षेत्रलाई मुक्त मनले तर कानून र नियमको अधीनमा सञ्चालन गर्नुपर्ने बताएका छन्।
ओलीले भने, कुनै निर्णय गर्दा त्यसको संस्था र राष्ट्रिय हितलाई हानि पुर्याउने गरी गरिनु हुँदैन। विश्वविद्यालयको प्रशासनले मेरिटोक्रेसीको सिद्धान्तलाई सही रूपमा लागू गर्नुपर्ने र त्यस्तो प्रणालीलाई संस्थागत गर्न जोड दिएका छन्। प्रधानमन्त्रीले त्रिवीको आर्थिक वर्ष 2081-82 का लागि पारित 12 बुँदे नीति कार्यान्वयनमा विशेष ध्यान दिन आग्रह गरेका छन्। उनले विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीका भित्रभित्र स्वार्थ भए पनि विश्वविद्यालयको हित र राष्ट्रिय स्वार्थमा प्राथमिकता राख्नुपर्ने तर्क प्रस्तुत गरेका छन्। अन्ततः प्रधानमन्त्री ओलीको अभिव्यक्तिले त्रिभुवन विश्वविद्यालयको स्वतन्त्रता, निष्पक्षता र गुणस्तरीय शिक्षाको विकासका लागि स्पष्ट सन्देश दिएको देखिन्छ। उनले मेरिटको आधारमा गरिने नियुक्तिहरूको विश्वविद्यालयको दिगो विकासको योजना दिने धारणा प्रस्तुत गरेका छन्। विश्वविद्यालयको कार्यशैलीमा राजनीतिक हस्तक्षेप नराखी शैक्षिक, प्रशासनिक र व्यवस्थापकीय तहमा पारदर्शिता र जिम्मेवारीको सांस्कृतिक स्थापना गर्न प्रधानमन्त्रीले जोड दिएका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापामाथि योजनाबद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। म्याद थपका लागि पोखरा जिल्ला अदालतमा उपस्थित हुन लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध सोध्ने र योजनाबद्ध तरिकाले स्क्रिप्ट लेखेर व्यवहार गरेको तर्क गरेका छन्। लामिछानेले समितिको प्रतिवेदनले निर्दोष ठहर गरे पनि सभापति थापाले आफ्ना व्यक्तिगत भनाई सार्वजनिक गर्दै अनुसन्धानलाई प्रभाव पारेको आरोप लगाएका छन्। उनले आफ्नो मुद्दालाई फिल्मी शैलीमा प्रस्तुत गर्न खोजिएको भन्दै सरकारलाई कठोर आलोचना गरेका छन्। लामिछानेले न्यायाधीशलाई राज्यबाट खेदिएको मानिसलाई मुक्त गर्न आग्रह गरेका छन्। उनले भने कि आफ्नो मुद्दा एक राजनीतिक षड्यन्त्रको हिस्सा हो र मिडिया ट्रायल मार्फत चरित्र हत्या गर्न खोजिएको छ। लामिछानेले अदालतको प्रक्रियालाई प्रभावित गर्न खोजेको देखेपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलले उनलाई सार्वजनिक रूपमा सतर्क गराउँदै भने कि अदालत निष्पक्ष र कानुनी मापदण्ड अनुसार काम गरिरहेको छ। यस मुद्दामा लामिछाने सहित आरोपीहरूलाई 5 दिनका लागि थप हिरासतमा राख्ने आदेश दिएको छ। उनीहरूमाथि सूर्यदर्शन सहकारीको बचत अपचलनका सम्बन्धमा अनुसन्धान भइरहेको छ। लामिछानेमाथि यसअघि नै सातौं पटक म्याद थप गरिएको थियो र उनीहरूको हिरासत अवधि 90 दिनभित्र सीमित रहनुपर्नेछ। लामिछानेमाथि यसअघि नै सातौं पटक म्याद थप गरिएको थियो र उनीहरूको हिरासत अवधि 90 दिनभित्र सीमित गरिनुपर्नेछ। सरकारी वकिल र कानुन व्यवसायीहरू बीचको बहसपछि अदालतले थप अनुसन्धानका लागि हिरासत अवधि थप गरेको हो। लामिछानेको भनाई र उनको क्रियाकलापले राज्यको न्याय प्रणाली र राजनीतिक विवादबीचको खटपटलाई उजागर गरेको छ। उनको आरोपले संसदीय छानबिन समितिको निष्पक्षमाथि प्रश्न उठाउँदै मुद्दालाई थप जटिल बनाएको देखिन्छ। यो घटनाले राज्यको राजनीतिक र कानुनी प्रणाली बीचको सम्बन्धलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता औँलाएको छ। साउथ भारतीय सिनेमा स्टार अल्लु अर्जुनलाई हैदराबाद प्रहरीले भागदौड सम्बन्धी एक घटनामा संलग्नताको आरोपमा पक्राउ गरेको छ। घटना डिसेम्बर 4 मा हैदराबादको उनको चर्चित फिल्म पुष्पा 2 को स्क्रिनिङको क्रममा भएको हो, जहाँ भिड नियन्त्रण नहुँदा एक महिलाको मृत्यु र उनको छोरा घाइते भएका थिए। यो दुर्घटनापछि पीडित परिवारले अल्लु अर्जुन, उनको सुरक्षा टोली र थिएटर व्यवस्थापन विरुद्ध मुद्दा दायर गरेका थिए, जसमा भारतीय न्यायिक संहिताका धारा 105 र 118 अनुसार कारबाही सुरु गरिएको छ। गिरफ्तारीका क्रममा प्रहरीलाई सहयोग नगरेको भन्दै आलोचना गरिएको छ, किनकि उनलाई बिहानको खाजा समेत नदिई, लुगा फेर्ने मौका समेत नदिई घरबाट पक्राउ गरिएको थियो। अल्लु अर्जुनलाई सोधपुछका लागि चिटकलीपल्ली प्रहरी चौकी र मेडिकल परीक्षणको लागि गान्धी अस्पताल लगिएको थियो। उनले यस घटनापछि सामाजिक सञ्जालमा माफी माग्दै पीडित परिवारलाई 25 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरे पनि कानुनी प्रक्रिया जारी छ। फिल्म पुष्पा 2 ले सिनेमा क्षेत्रमा ठूलो चर्चा पाउँदै गर्दा यो घटना अल्लु अर्जुनको लागि चुनौतीपूर्ण मोड बनेको छ। घटनाका कारण उनीमाथि लागेको आरोप प्रमाणित भएमा उनलाई 5 वर्षदेखि आजीवन कारावासको सजाय हुन सक्ने कानुनी प्रावधान छ। यो प्रकरणले स्टारडम र जिम्मेवारी बीचको सम्बन्धप्रति गहिरो प्रश्न उठाएको छ। वैदेशिक रोजगारका लागि आकर्षक तलबको आश देखाई ठगी गर्ने दुई व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। झापा निवासी सुदीप घिमिरे, जो हाल काठमाडौँको शङ्खरापुरमा बस्दै आएका थिए, र कञ्चनपुरका भानु युजुवेन्द्र कण्ठा, जो काठमाडौँको बौद्ध क्षेत्रमा बसोबास गर्दै आएका थिए, ठगीको आरोपमा पक्राउ परेका हुन्। सुदीपले जर्जियामा काम मिलाइदिन्छु भनी दुई पीडितबाट 12,10,000 रुपैयाँ ठगेका थिए भने भानुले रोमानिया रोजगारी दिलाइदिन्छु भनी दुई अन्य व्यक्तिलाई 2 लाख रुपैयाँ लिएका थिए। ठगी पश्चात दुवैजना सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले सुदीपलाई काठमाडौँको गोल्पा पाखाबाट र भानुलाई बौद्ध क्षेत्रबाट पक्राउ गरेको हो।
पक्राउ परेका दुवैजनालाई वैदेशिक रोजगार विभाग ताहाचल पठाई अनुसन्धान र कारवाही अघि बढाएको छ। यो घटना वैदेशिक रोजगारीका नाममा हुने ठगीप्रति सजग रहनुपर्ने आवश्यकता र पीडितहरूको अधिकारको संरक्षणका लागि प्रहरीको सक्रियता महत्त्वपूर्ण रहेको देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीचको ऐतिहासिक मित्रतालाई बौद्ध धर्मले उज्यालो धागोको रूपमा एकसाथ बाँधेको बताएका छन्। काठमाडौँमा आयोजित नवौं नानहाई बौद्ध सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बौद्ध धर्मको माध्यमबाट दुई देशबीचको सांस्कृतिक र आध्यात्मिक सम्बन्ध अझै सुदृढ भएको बताएका छन्। उनका अनुसार नेपाल र चीन भौगोलिक सीमाभन्दा पर गएर ऐतिहासिक, सांस्कृतिक र साझा मूल्यको बन्धनमा जोडिएका छन्। गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीले नेपाल र चीनबीच बौद्ध सम्पदामा पुलको काम गरिरहेको ओलीले प्रष्ट पारेका छन्। उनले प्राचीन चिनिया भिक्षुहरू फाजियान र जुआनजाङको नेपालको भ्रमणदेखि नेपाली विद्वान बुद्ध भान्राको चीन यात्रासम्मको सांस्कृतिक आदानप्रदानको इतिहास स्मरण गराउँदै यो सम्बन्ध ज्ञान र सिकाइले भरिएको बताए। लुम्बिनी स्थित झोङहुवा चिनिया बौद्ध मठको भव्यता र चीनमा निर्माण गरिएको नेपाली शैलीको बौद्ध मन्दिरहरूलाई प्रधानमन्त्रीले दुई देशबीचको दीर्घकालीन सांस्कृतिक सम्बन्धमा अमिट चिन्हहरू भएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीले लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको नानहाई बौद्ध एकाडेमीको सहकार्यलाई साझा भावना र सहिष्णुताको प्रतीकका रूपमा चित्रण गरेका छन्। उनले विश्वास व्यक्त गरे कि यस्तो सम्मेलनहरूले दुई देशबीचको मित्रता अझै गहिरो बनाउँदै बौद्ध समुदायमा शान्ति, करुणा र सहयोगका मूल्यहरूको प्रावधान गर्नेछ। यस सम्मेलनले नेपाल र चीनको सम्बन्धलाई मात्र नभई विश्वभरका बौद्ध अनुयायीहरूलाई पनि आपसी सद्भाव र समझदारीको नयाँ आधार दिन सक्ने आशा गरिएको छ। नेपाल चीन सम्बन्धमा बौद्ध धर्मको यस्तो बलियो भूमिका प्राचीन इतिहासदेखि हालसम्म अनावरण रूपमा देखिएको छ। नेपालमा स्याउ उत्पादन र बिक्रीको अवस्था हालका वर्षहरूमा उल्लेखनीय परिवर्तन भइरहेको छ। विशेष गरी कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु, डोल्पा र कालीकोट जस्ता जिल्लाहरूमा स्याउ खेतीले आर्थिक लाभमा ठूलो योगदान पुर्याएको छ। यस वर्ष कर्णालीको स्याउ विशेष गरी चाडपर्व जस्तै दशैं र तिहारमा नेपाली घर घरमा पुगेको छ। कर्णालीका अर्गानिक स्याउहरू भारतीय र चिनिया स्याउको तुलनामा सस्तो, स्वादिलो र लामो समयसम्म भण्डार गर्न सकिने भएकाले उपभोक्ताहरूको प्राथमिकता बनेका छन्। भदौको मध्यदेखि कार्तिकको मध्यसम्मको अवधिमा जुम्ला, हुम्ला, मुगु, डोल्पा र कालीकोटमा उत्पादन भएको स्याउले नेपाली बजारमा यत्रछत्र राज गरेको छ। यस वर्ष जुम्लाका किसानहरूले स्याउ बिक्री गरेर 66 करोड 46 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्। 837 कृषक र व्यापारीहरूले 9,391 मेट्रिक टन स्याउ निर्यात गरेका छन्, जसमा उन्नत जातका स्याउको प्राथमिकता रहेको छ। तर स्याउ खेतीको प्रवर्धन र बजार वितरणका लागि नेपाल सरकारले प्रभावकारी कदम चालेको छैन। कर्णाली प्रदेशका जुम्ला लगायतका जिल्लाहरूमा स्याउका लागि कुनै विशेषज्ञ अभावले किसानहरूलाई स्याउ बगैँचाको व्यवस्थापन, रोग र किरा नियन्त्रणको समयमा रोग र किरा नियन्त्रणमा समस्या भोग्नु परेको छ। साथै स्याउको ढुवानीमा पनि समस्या देखिएको छ। कर्णालीका पहाडी जिल्लाहरूबाट स्याउ बजारसम्म पुर्याउनका लागि कन्टेनरको अभावले गर्दा स्याउलाई कार्टुनमा राखेर ढुवानी गर्नु परेको छ। यसले गर्दा स्याउको गुणस्तरमा ह्रास आउने जोखिम बढेको छ। कर्णालीमा शीत भण्डारको सुविधा पनि कम भएकाले स्याउको भण्डारणमा समस्या देखिएको छ। स्थानीय सरकारहरूले स्याउमा कर लगाउने निर्णय गर्दा किसानहरूलाई थप चुनौतीको सामना गर्नु परेको छ। उदाहरणका लागि डोल्पामा प्रति केजी 5 रुपैयाँको कर लगाएको छ, जसले किसानहरूको आम्दानीमा नकारात्मक प्रभाव परिरहेको छ। यद्यपि यी सबै चुनौतीहरूका बावजुद कर्णालीका किसानहरू स्याउ खेतीमा आकर्षित हुँदै गएका छन् र यसले उनीहरूको जीवनस्तरमा सुधार ल्याउने आश गरिएको छ। कर्णाली प्रदेशको स्याउ खेतीको भविष्य उज्जवल देखिन्छ, तर यसका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारहरूको समन्वय र स्पष्ट नीतिहरूको आवश्यक छ। स्याउ विकास बोर्डको स्थापना गरेर व्यावसायिक स्याउ खेतीलाई प्रवर्धन गर्न सकिन्छ। यसले किसानहरूको समस्याहरू समाधान गर्न र स्याउको उत्पादन र बिक्रीमा सुधार ल्याउन मद्दत गर्नेछ। कर्णालीको स्याउ खेतीले मात्र स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउने छैन, बरु यसले युवा व्यवसायीहरूलाई पनि आकर्षित गर्दै आधुनिक खेतीमा प्राविधिकहरूको लगानी गर्न प्रेरित गर्नेछ। यसरी कर्णालीको स्याउ खेतीले किसानहरूको जीवन सकारात्मक परिवर्तन ल्याउनेछ र नेपालको कृषि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने क्षमता राख्दछ। मोरङको धनपालनाथ गाउँपालिका स्थित उमागौरी कृषि सहकारी संस्थामा देखिएको ठगी प्रकरणमा 26 जना विरुद्ध जिल्ला अदालत मोरङको मुद्दा दायर गरिएको छ।
सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति ऋषिकेश पोखरेलको पत्नी अञ्जला कोइराला सहित सहकारीका अन्य प्रमुख पदाधिकारीहरूमाथि सहकारी ऐन 2074 अनुसार अभियोग लगाएको छ। सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भु प्रसाद सिंह सहित लेखा समितिको संयोजक विजय कुमार यादव र अन्य सदस्यहरू यस प्रकरणमा प्रतिवादी बनिएका छन्। उक्त सहकारीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट झण्डै 11 करोड 56 लाख रुपैयाँ ऋण लिएको विवरण छ। सहकारीको बासलात रिपोर्टको कर्जा तथा सापट लगानी झण्डै 17 करोड 88 लाख देखिएको छ। तर यो रकमको सही व्यवस्थापन र फिर्ता प्रक्रिया गम्भीर अनियमितता रहेको आरोप छ। अञ्जला कोइराला, जो सहकारीको पूर्व सञ्चालक हुन्, शिक्षण पेसासँग संलग्न थिइन्। सहकारीको सङ्कट बढ्दै गएपछि उनले 2078 सालमा राजीनामा दिएकी थिइन्। यो प्रकरणले सहकारीको आर्थिक पारदर्शिता र नियम प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। सहकारीका सदस्यहरूले ठगी प्रकरणको छानबिनमा तीव्रता ल्याउन माग गरेका छन्, जसले सहकारीको आन्तरिक संरचना र कानुनी व्यवस्थापनमा सुधार गर्न आवश्यक रहेको देखाएको छ। अदालतले दोषीमाथि कारबाही प्रक्रिया अघि बढाउँदै छानबिनलाई अघि बढाउनेछ। पर्सा प्रहरीले भूमिगत रूपमा नेकपा माओवादी नामको संगठन गठन गरेर चन्दा उठाएको आरोपमा पक्राउ परेका अमृत सापकोटा गौरव र दिलीप भट्टराई समर्पणलाई झापा प्रहरीको जिम्मा लगाएको छ। गौरवले आफूलाई नेकपा माओवादीको महासचिव र समर्पणले सचिवकै हैसियतले काम गरेको दावी गर्दै आएका थिए। उनीहरूको गतिविधिबाट चन्दा उठाउने रसिद र दस्तावेज फेला परेको थियो। प्रहरीका अनुसार यी दुई व्यक्ति भूमिगत रूपमा सशस्त्र सङ्घर्षको तयारीमा थिए। उनीहरूले धम्की दिएर व्यवसायीहरूसँग चन्दा सङ्कलन गर्ने गरेको र हतियारको दावी समेत गरेको तथ्य बाहिर आएको छ। हालै तनहुँमा हतियार लुकाएको दावी गरे पनि त्यहाँ कुनै प्रमाण फेला परेन। पर्सामा प्रारम्भिक अनुसन्धानपछि उनीहरूलाई झापा स्थानान्तरण गरिएको हो, जहाँ विस्फोटक पदार्थ राख्ने घटनासँग सम्बन्धित आरोपमा अनुसन्धान भइरहेको छ। झापामा उनीहरूमाथि गिरिबन्धु टी स्टेटमा विस्फोटक पदार्थ राखेर पैसा छाड्ने आरोप छ। यो समूहले व्यवसायीहरूलाई धम्काउँदै आतंक फैलाउने र चन्दा सङ्कलन गर्ने कार्यमा संलग्न भएको प्रहरीको भनाइ छ। झापाको अनुसन्धान पूरा भएपछि उनीहरूलाई कैलाली स्थानान्तरण गर्ने तयारी छ, जहाँ उनीहरूमाथि उस्तै आरोप लागेका छन्। यो घटनाले चन्दा सङ्कलनको नाममा भइरहेको अवैध गतिविधि र भूमिगत राजनीतिक समूहहरूको गतिविधिमा राज्यले कठोर कदम चाल्नुपर्ने सम्बन्धी बहसलाई पुनः सतहमा ल्याएको छ।